Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
दोलखाको सुन्दर सैलुङमा जन्मिएका खेम लकाई, जो 12 वर्षको कलिलो उमेरमै अवसरको खोजीमा काठमाडौँमा पाइला टेक्नुभयो। त्यहीँबाट सुरु भएको सपना, सङ्घर्ष र कठोर परिश्रमको लगानीले आज उहाँलाई आतिथ्य शिक्षाको शिखरमा मात्र पुर्याएको छैन, विश्वव्यापी पहिचान पनि दिलाएको छ। नेपाल कमर्स क्याम्पसबाट उच्च शिक्षा हासिल गरेपछि स्विजरल्यान्ड, अस्ट्रेलिया र क्यानाडा लगायतका देशहरूमा आतिथ्य, पर्यटन तथा व्यवस्थापनमा अन्तर्राष्ट्रिय शिक्षा र अनुभव बटुल्नुभयो। खेम लकाईले आतिथ्यलाई केवल एउटा पेसाका रूपमा मात्र नभई मानवीय सभ्यता, नैतिक अभ्यास र जीवन दर्शनका रूपमा आत्मसात गर्नुभएको छ। विभिन्न प्रतिष्ठित सङ्घ संस्थासँग आबद्ध लकाई गेट कलेजका संस्थापक तथा कार्यकारी प्रमुख हुनुहुन्छ। गेट कलेज मार्फत उहाँले हजारौं नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय स्तरको सिप र अवसरसँग जोड्नु भएको छ। फलस्वरूप आज गेट कलेज विश्वका 20 भन्दा बढी देशका विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने एक उदाहरणीय शैक्षिक गन्तव्य बनेको छ। आतिथ्य सत्कार सडकमा, भान्सामा, विद्यालय विश्वविद्यालयमा, अस्पताल, बस पार्कमा हुँदै समाजका हरेक तब्कामा झल्किनुपर्छ। तर के हामीले वास्तविक आतिथ्यको मर्मलाई आत्मसात गरेका छौँ? के हाम्रो व्यवहारले अरूलाई पनि त्यो हृदयस्पर्शी अनुभव गराएको छ? हाम्रो बुझाइ र अभ्यासको स्तर कहाँ छ? कतै हाम्रो अतिथि देव भवको विराटता साँगुरिँदै गएको त छैन? यिनै प्रश्नहरूमाथि छलफलका लागि आजको कमन ग्राउन्डमा हस्पिटालिटी एक्सपर्ट खेम लकाईलाई निम्त्याएका छौँ। खेम सरको बारेमा अब मैले धेरै भनिरहनु पर्दैन होइन, तपाईँको कामले नै तपाईँको परिचय दिन्छ। संसारका धेरै ठाउँमा पुग्नु भएको छ, नेपालका धेरै ठाउँमा पुग्नु भएको छ। त्यस्तो ठाउँ जुन ठाउँमा तपाईँ गइरहन मन लाग्ने के कुनै सम्झिनु पर्यो भने आजको यो संवादको सुरुमै सम्झौँ न।
धेरै धन्यवाद यो अवसरको निमित्त। मैले एउटा मात्रै ठाउँ भन्यो भने न्याय नहोला। मलाई सबभन्दा पहिला त मलाई मनपर्ने ठाउँ भन्यो भने मेरो देश नेपालबाटै सुरु गर्नुपर्छ। किन भन्दाखेरि विदेश घुम्नकै लागि जाने भन्ने लग्जरी एकदम कम हुन्छ हामीलाई। कामको सिलसिलामा, पढाइको सिलसिलामा जाने कुरा हो। जुन हाम्रो नजिकै छ, हाम्रो पहुँचमा छ, यति राम्रो कुरा छ। त्यस कारण म नेपालबाटै सुरु गरौँ। मलाई चाहिँ नि यो कामको दौरमा जहिले पनि जब ब्रेक चाहिन्छ भनेर मेरो बडीले, मेरो शरीरले, मेरो आत्माले अब मलाई हिल गर भनेर चाह्यो भने I need the mountain. म चाहिँ कुनै पनि पहाड, कुनै पनि हिमाल अथवा तराईकै पनि बर्दिया, जहाँ कहाँ एकान्त, जहाँ प्रकृति छ, जहाँ अहिले पनि यो आधुनिकताले त्यति गाँजेको छैन होइन। आधुनिकतालाई म कम्प्लिटली नेगेटिभ त भन्दिनँ, तैपनि जहाँ चाहिँ कारोबारी भन्दा हृदय मान्छेहरू छन् त्यो ठाउँमा गएपछि म अटोमेटिकली रिबुट बटन भन्छ नि, रिसेट हुन्छ, म फ्रेस भएर आउँछु। त्यस कारणले नेपालमा धेरै ठाउँहरू छन्, विशेष गरी पहाडको ठाउँहरू। मलाई मुस्ताङ, विशेष गरी अप्पर मुस्ताङ, लोवर मुस्ताङ पनि भयो।
त्यो एउटा नेचर भइहाल्यो। दोस्रो भनेको त्यहाँको मानवीयता, उहाँहरूले प्रस्तुत गर्ने, व्यक्त गर्ने शब्दहरू होलान्, व्यक्त गर्ने व्यवहारहरू होलान्, त्यो व्यवहारहरूले तान्छ भन्ने भयो।
हजुर, अवश्य पनि।
जस्तो कुनै त्यस्तो उदाहरण दिनु पऱ्यो भने तपाईँको केसमा म यहाँ थिएँ, यस्तो हुँदाखेरि त्यो चिजले मलाई छोयो भन्ने केही छ?
मलाई कति धेरै छ, कति धेरै छ होइन। जहाँ पनि म जान्छु उहाँहरूको सरलता, उहाँहरूको त्यो परापूर्वकालदेखि आएको आतिथ्यता, त्यो माया, सद्भाव, त्यो पनि जेन्युन होइन, मनदेखि आएको, बाबु बसौँ न एक कप चिया खाउँ, खाजा खाने बेला भयो होइन, तपाईँ कहाँदेखि आउनुभयो, मलाई चिनेको पनि छैन होइन, तर त्यो स्वाभाविक रूपले आउने कुरा हुन्छ नि जुन त्यो फिल भइहाल्छ।
त्यो फिल हुन्छ,
त्यो मनदेखि हृदयबाट आएको कुरा हृदयले सबभन्दा पहिला चाहिँ नि पहिचान गर्छ होइन, त्यो चिजहरू नै होला। अनि उहाँहरूको सरलता, सरलता भनेको यो अहिलेको भागदौड कम्पिटिसनमा उहाँहरू छँदै छैन कि, उहाँहरूको दुनियाँमा उहाँहरू मस्त छ होइन, र उहाँहरूको त्यो मानवीय भाव, आतिथ्यता त्यो बनावटी छँदै छैन र कारोबारी पनि छैन होइन।
इन्ट्रेस्टिङ। आतिथ्यता जसलाई हामी अङ्ग्रेजीमा हस्पिटालिटी भन्छौँ होइन।
बास बास।
अब सरको लामो अनुभव छ, सिङ्गो जीवन नै तपाईँले हस्पिटालिटी एजुकेसनमै लगानी गर्नुभएको छ होइन। देशदेखि विदेशसम्म तपाईँले यो विषयमा पढ्नु भएको छ, काम गर्नु भएको छ। खासमा यसको अर्थ के हो सर, त्यसबाट सुरुवात गरौँ होला। हस्पिटालिटीको अर्थ, आतिथ्यताको अर्थ भने के हो र यो कसरी यो मानव सभ्यतामा यसको विकास भयो होला र आजका दिनसम्म आज हामी हजुरले अघि भन्नुभयो कारोबारी होइन भनेर, त्यो कसरी कारोबारीमा कन्भर्ट भयो, सो त्यो प्रसङ्ग निकालौँ। तर त्यसको पहिलो अर्थबाट सुरुवात गरौँ न।
हाम्रो नेपालीमा आतिथ्यता भनिने हस्पिटालिटी वर्डमा चाहिँ धेरै कुरा लुकेको छन्। यसमा यसलाई डिफाइन गर्नुभन्दा पनि पहिला चाहिँ हाम्रो ऐतिहासिक पृष्ठभूमिबाट जानुपर्छ। यो हन्टर्स एन्ड ग्यादरर्स भन्ने एज, जुन बेला मान्छेहरू खासै त्यति ट्राभल गर्दैनथे, आफ्नो बाँच्नको लागि जे जे पाइन्छ सिकार खेल्ने, खेतीपाती सुरु भयो। त्यहाँबाट मान्छेलाई अलिअलि लोभ पलायो, अलि धेरै राख्यो भने अलि सुरक्षित हुने रहेछ भन्ने थाहा पायो। त्यो बेला पनि हस्पिटालिटी थियो, आतिथ्यता थियो। भनेको कोही मान्छे बाहिरको अपरिचित आयो भने उसलाई कसरी व्यवहार गर्ने भन्ने एउटा कोड अफ एथिक्स त्यो बेला पनि थियो होइन। अब तर यो चाहिँ बिफोर 500 BC भनौँ न होइन। कसरी इभल्भ हुँदै गयो भने 500देखि हामी 1500सम्म कुरा गरौँ भने त्यो बेला धेरै चिजहरू भयो। मान्छेहरू ट्राभल गर्न थाले, घोडा भनौँ न त्यो बेलाको सबैभन्दा पहिला त साधनहरूमा घोडा भयो, मान्छेहरू वारियरहरू भए, अब टेरिटोरीहरू बने होइन। किनभने बलियो मान्छेहरूले अलि धेरै जग्गाहरू कब्जा गर्ने, राम्रो चिजहरू लिने सुरु भयो मानव सभ्यतामा। त्यसपछि मान्छेहरूलाई धर्मको आस्थाको कुराहरू विकास भए। अनि आस्थाहरू विकास भएपछि पिलग्रिम्सहरू भए, कहीँ कुनै जाने, जस्तो हाम्रो हरेक धर्मको तीर्थस्थलहरू डेभलप भए।
तीर्थ जाने भन्छ नि।
अहिले पनि तपाईँ स्पेनको सान्टियागो दे कम्पोस्टेला भन्ने छ होइन, त्यहाँको एउटा भेरी फेमस प्लेस होइन। त्यहाँ मान्छे युरोपको कुना कन्दराबाट महिनौ हिँडेर जानुहुन्छ अहिले पनि, आजको दिनसम्म पनि त्यो रुट अहिले पनि छ होइन। अब त्यस्तै साउदी अरबमा मक्का मदिना छ होइन, त्यहाँ अहिले धर्मावलम्बीहरू विभिन्न देशबाट अहिले त अब आधुनिक उसबाट जानुहुन्छ। त्यो भने जस्तै अब हाम्रो आफ्नो नेपालतिर फर्क्यौँ भने पनि पहिला पहिला 12औँ शताब्दीभन्दा पहिला हाम्रो धर्मगुरुहरूलाई डोलीमा बोकेर तिब्बतमा चाहिँ यो बुद्धिज्म फिलोसफीको लागि चाहिँ गुरुहरूलाई बोलाएर प्रवचन दिने कुराहरू थियो होइन।
ए इन्ट्रेस्टिङ।
त्यो एकदम वेल डकुमेन्टेड एभिडेन्सहरू हो। अब भलै आजको दिनमा चाहिँ कस्तो भयो भने हामी बुद्धिज्म लिट्रेचर सुन्न चाहिँ कुनै अब हिल्टनको, हायातको हल, सोल्टीको हलमा एउटा गुरुलाई लिएर आएर मोस्ट लाइकली हामी टिबेटन मङ्कहरूको सुन्ने भयौँ। भनेपछि हामीसँग जे छ त्यो बिस्तारै हामी कर्मकाण्डी बन्दै गयौँ। वेरेज जसलाई भोक थियो उहाँहरूले चाहिँ त्यसको अर्को चरणमा लग्नुभयो होइन। अनि यो सबै मैले कुन पृष्ठभूमिमा भने भने तीर्थस्थलहरू जाने आउने ज्ञानको लागि मान्छेहरू भ्रमण गर्थे। जब इन्डस्ट्रियल एरा आयो, जब चाहिँ हाम्रो चाहिँ व्यापक औद्योगिक क्रान्ति भयो, त्यसपछि हाम्रो यातायातको साधनहरू पहुँचहरू फराकिलो हुँदै गए। अब रोडहरू बने, पानी जहाजहरू बने, हवाई जहाजहरू बने। त्यसकारण एउटा चाहिँ प्री इन्डस्ट्रियल एराको कुरा सम्झिनुपर्छ। त्यो बेला डिफाइन भएका हस्पिटालिटीहरू, जस्तो ग्रिसमा चाहिँ जेनिया भन्छन्। जेनिया भनेको त्यो अर्थ के हो भने तपाईँ कहाँ आउने पाहुनालाई न्यूनतम कोड अफ एथिक्स भने गाँस बास कपास, तपाईँ उसलाई चाहिँ राम्रोसँग राम्रो ठाउँमा बस्न दिने, राम्रो खाना खुवाउने, राम्रो आतिथ्यता गर्ने, त्यो चाहिँ कोड अफ एथिक्स हो है हरेक मान्छेको भनेर जेनिया भनेर भन्छ।
स्पेनमा, स्पेनमा, ग्रिकमा।
हाम्रो हजुर नो ग्रिकमा। त्यस्तै तपाईँ यता आएर हाम्रो भारतवर्ष भनौँ न, त्यता आयो भने हामी अतिथि देवो भव भन्छ, गेस्ट is like God भन्छ, होइन? हामीले त्यो त अझ अझ हाइएस्ट स्ट्यान्डर्ड हो नि, होइन? त्यस्तै हरेक सभ्यतामा रोमको त्यस्तै छ, होइन? र यहाँसम्म कि युद्धहरूमा पनि नियमहरू बने। म फाइट गर्न गइरहेको छु भने पनि घाइतेलाई के गर्ने, बिरामीलाई के गर्ने, यी सबै चिजहरू त्यो बेलै बनिसकेका हुन्। अब हस्पिटालिटीको दायरा भन्दा अब अहिले पोस्ट इन्डस्ट्रियल एरा, जब मान्छेको ट्राभल चाहिँ यति व्यापक भयो कि अब मान्छेहरूको रिजन पनि बढ्दै गए, why we travel, होइन? हामी पढ्नको लागि, उपचारको लागि, आफन्त भेट्नको लागि, होइन, घुम्नको लागि, केही कुरा एक्सप्लोर गर्नको लागि।
थुप्रै कारणहरू।
अब कारणहरू पनि त्यत्तिकै बढे, एक्सेसिबिलिटी पनि बढे, होइन? हामी कसरी ट्राभल गर्छौँ। अब आज कस्तो भइसक्यो भने म संसारको कुनै पनि ठाउँमा 24 घन्टाभित्र पुग्न सक्छु, होइन? भनेपछि अहिले त्यो परिवर्तन हुँदै गयो। अब कुरा के आयो भन्दाखेरि कहिलेकाहीँ हामी हस्पिटालिटीलाई ठाउँ र विशेष रेस्टुरेन्ट अथवा होटेल अथवा रिजोर्ट सँग पनि जोड्छौँ। त्यो चाहिँ म हार्डवेयर र सफ्टवेयर जस्तो लाग्छ कि हामी होटेलमा किन खान जान्छौँ, पहिला रेस्टुरेन्टमा किन खान जान्छौँ भन्यो भने रेस्टुरेन्ट त एउटा एड्रेस हो, त्यहाँ टेबल कुर्सी छन्, होइन? आफ्नो स्तर अनुसारको सरसफाइ छ, पकाउने, त्यहाँ तपाईँलाई दिने सेवा सुविधा, खाद्य पेय पदार्थहरू छन्, मोरलेस सानोदेखि ठुलोसम्म त्यही त हो नि, होइन? तर मलाई लाग्दैन कतिपय मान्छेहरू म आज रेस्टुरेन्टमा खान्छु भनेर एउटा लिएर जानुहुन्छ भने एउटा त मान्छेको न्यूनतम आवश्यकता, मलाई भोक लाग्यो म खानु छ, होइन? र अर्को अलिकति त्योभन्दा माथिको आवश्यकता, मलाई त्यो खानेकुराहरू सँगसँगै आतिथ्यता पनि चाहियो। म त्यो पर्टिकुलर रेस्टुरेन्ट अथवा होटलमा जान्छु जहाँ मलाई चिन्छन्, होइन? तपाईँलाई उदाहरण दिउँ, अहिले पनि मोडर्न हस्पिटालिटीको दिनमा पनि त्यस्तो होटलहरू छन् जहाँ निरन्तर आइराख्ने व्यक्तिहरूको भित्र फोटो राखेर, होइन, उहाँको व्यक्तिगत विवरणहरू, उहाँलाई के खान मनपर्छ, उहाँलाई के मनपर्छ, के गर्छ।
ए
र कतिपय त्यो चेन होटलहरूले त अहिले तपाईँको इन्फर्मेसन, होइन, तपाईँलाई भर्न लगाउँछन्, होइन?
नाइस, I C.
अब आजको मोडर्न डेमा त्यो झन् रेलेभेन्ट हुँदै गयो। किन भन्दाखेरि तपाईँ स्मोकर हो कि नन स्मोकर हो, तपाईँको डायटरी रिस्ट्रिक्सन के हो, होइन, तपाईँले के खानुहुन्छ के खानुहुन्न, होइन? किनभने क्रस कल्चर सेन्सिटिभिटी भन्छ नि, होइन? तपाईँको धर्म अथवा तपाईँको ओरिएन्टेसन के हो त्यो मैले जान्नु पर्यो, तपाईँ धुम्रपान गर्ने हो कि नगर्ने हो थाहा पाउनु पर्यो, तपाईँलाई कुन साइडको कोठाहरू मनपर्छ, कुन खालको लग्जरी मनपर्छ, तपाईँलाई केमा एलर्जी छ, होइन, तपाईँको लाइफस्टाइल के छ, तपाईँ जिम जाने मान्छे हो कि मर्निङ वक जाने मान्छे हो, तपाईँ आएको बेला तपाईँको व्यवहारहरू के के छन्, तपाईँलाई भोलन्टरीली त्यो इन्फर्मेसन राख्नुभयो भने तपाईँको डेटा बस्छ। डेटा बसेपछि के हुन्छ त, तपाईँलाई स्वाभाविक रूपले त्यहाँ रिपिट गर्दाखेरि तपाईँको सम्भवतः तपाईँको नाम बोलाएर तपाईँको रिसेप्सनको मान्छेले तपाईँलाई नाम बोलाएर भन्छन्, तपाईँले यो मन पराउनु भएको थियो, यसपटक पनि त्यो ठाउँ जानुहुन्छ भन्छन् होला।
नाइस.
तपाईँलाई हट वाटर ब्याग मन पर्थ्यो, यसपटक पनि राखिदिउँ भन्छन् होला, होइन? तपाईँलाई ब्रेकफास्टमा यो कुरा मन पर्थ्यो, हामी अर्गनाइज गरिदिउँ भन्छन् होला, होइन? त्यो सबै भनेको अब म हस्पिटालिटीको डेफिनेसनमा गएँ, होइन? हस्पिटालिटीकोलाई डिफाइन गर्नुभन्दा पहिला मलाई चाहिँ ह्युमन ट्रुथ, तिनवटा ह्युमन ट्रुथ जुन चाहिँ कमनालिटी, तपाईँ जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै भूगोलमा बस्नुहोस्, तपाईँ जुनसुकै तपाईँको खाने व्यवहार होस्, मान्छेको तिनवटा कुराले डिफाइन गर्छ, होइन? अनि त्यसलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि everybody wants to be recognized होइन, पहिलो नोबल ट्रुथ। तपाईँ जोसुकै होस्, मलाई चाहिँ मेरो युनिकनेस, म जो हुँ त्यो मलाई मान्छेले त्यही अर्थमा चिनोस्। Everybody wants to be recognized होइन। तपाईँ त्यो बसमा यात्रा गरिरहनु भएको छ, रत्न पार्क रत्न पार्क भन्ने मान्छेले पनि उसलाई मनमा चाहिँ के हुन्छ भने I want to be recognized as unique individual. म त्यो मेरो कामले डिफाइन गर्ने होइन कि त्यो भित्रको मानवलाई पनि चिन्नुहोस्। म भित्रबाट क्रेभिङ गरेर हुन्छ कि चिच्याइरहेको हुन्छ कि म त्यो पैसा उठाउने कन्डक्टर मात्रै होइन है, म त्योभन्दा धेरै हुँ भनिरहेको हुन्छ कि। र चाहे त्यो बिलियनर होस्, चाहे त्यो समाजको लब्ध प्रतिष्ठित मान्छे हो, सबैको भित्री आत्माले चाहिँ मलाई चिन है।
But that's true, right?
That's true human truth. सबै मान्छेले सोधिरहेको हुन्छ कि recognize me, hear me, feel me, know me भनिरहेको हुन्छ होइन। एउटा ह्युमन ट्रुथ भनेको त्यो हो होइन, everybody wants to be recognize. अनि दोस्रो ह्युमन ट्रुथ भनेको everybody wants to have control and choice होइन। मेरो चोइस हो नि होइन, मलाई मेरो युनिकनेस, मेरो उसलाई चिन होइन, मलाई चिन अनि त्यही अनुसार व्यवहार गर भनेर चिच्याइरहेको हुन्छ भित्रबाट होइन। र थर्ड ह्युमन ट्रुथ भनेको चाहिँ एभ्रिबडी वान्ट्स टु बिलङ होइन। बिलङ र फिट इन भनेको दुईवटा फरक कुरा हो कि। बिलङ भनेको चाहिँ म मुस्ताङ आएँ, म पर्यटक हुँ यही देशको होइन, म पैसा खर्च गर्न आएको, मलाई तपाईँको आतिथ्य मन परेर आएको, मलाई त्यही हिसाबले हेरिदिनुहोस् न होइन। अर्कोले धेरै पैसा खर्च गर्छ उसलाई अर्कै होइन, म चाहिँ थोरै पैसा खर्च गर्छु मलाई अर्कै, मेरो छालाको रङ यस्तो छ त्यस कारण मलाई अर्कै व्यवहार हुन्छ होइन, अथवा म यस्तो हुलियामा छु मलाई अर्कै व्यवहार हुन्छ होइन। मलाई त्यो नगर न, मलाई समान व्यवहार गर न, समान आतिथ्यता देऊ न भनिरहेको हुन्छ कि त्यो।
Beautiful.
अनि यो तिनवटा ह्युमन ट्रुथ जब हामीले बुझ्छौँ, यो हस्पिटालिटी अथवा आतिथ्य सत्कार भन्ने कुरा बुझ्नलाई सजिलो हुन्छ होइन। एउटा ऐतिहासिक भूमिका, ऐतिहासिक पृष्ठभूमि जहाँबाट हामी डिफाइन भयौँ एज अ ह्युमन होइन। अनि यो सिभिलाइजेसनसँगै ग्रोथ भएको हाम्रो परिभाषा र यो सँगसँगै इभोल्युसन भनौँ न होइन। जुन ठाउँमा चाहिँ ट्राभल गर्ने मान्छेहरूले घोडा राख्ने चिज, खाने बस्ने बास, इटालीतिर चाहिँ त्यसलाई रेफ्युजो भन्थ्यो कि। रेफ्युजो भनेको चाहिँ समथिङ ढुङ्गाले छाएको, बेसिक काठले छाएको ठाउँ, जहाँ बटुवाहरू राति पानी पऱ्यो केही भयो भने ठक्क बास बस्ने, अनि त्यहाँ चाहिँ बेसिक चिज चाहिँ आफूले बोकेको कुरा खानपिन पाउने।
ए
त्यो इतिहासदेखि आज चाहिँ नि सेन्ट रेजिस, रिट्ज कार्लटन, म्यारियटको, आइएचजीको, यो संसारभरिको होटलको चेनहरू त्यही पृष्ठभूमिबाट आएको हो होइन। यसरी बुझ्यौँ भने के सजिलो हुन्छ भने त्यो चाहे अफ्रिकामा होस्, चाहे साउथ अमेरिकामा होस्, चाहे त्यो अस्ट्रेलियामा होस्, मानव सभ्यता जहाँ जहाँ छ there are commonality, जहाँ एउटा एक हाम्रो वर्ल्ड पार्ट तर कहाँ कहाँ त्यो मिलिरहेको हुन्छ कि आतिथ्यता अथवा मानवताका इन्डिकेटरहरू चाहिँ लगभग उस्तै हुन्छन् जहाँ पनि गएर। र त्यो चिजहरूलाई जोडेर, त्यो चिजलाई बुझेर, र त्यसमा एउटा त सिमिल्यारिटी हुन्छन् मैले अघि भनिहालेँ, अर्को चाहिँ डिफ्रेन्सेसहरू हुन्छन् होइन। हस्पिटालिटी इन्डस्ट्री भनेको embracing that similarities and embracing that differences, that's what is hospitality for me.
Beautiful. सरले चाहिँ जस्तो हामी देशका विभिन्न पार्टमा पनि कुरा गरौँला, हस्पिटालिटी भनेको चाहिँ होटेल मात्रै रहेनछ होइन, होटेलमा एउटा रेस्टुरेन्टमा मात्रै कुनै कस्टमरले, कुनै जाने गेस्टले मात्रै प्राप्त गर्ने चिज होइन।
हजुर,
यो त हाम्रो जेनेटिकल्ली हामीसँग पास हुँदै आएको छ हजारौँ वर्षदेखि। त्यसैले हामी मान्छे छौँ होइन, एकअर्काप्रति विश्वास गर्छौँ। ग्लोबल्ली हेर्ने हो भने सर, जस्तो संसारभरिका मान्छेहरूसँग समान यही गुण नै छ होइन, त्यो कोही पनि अरू मान्छेलाई चाहिँ स्वागत गर्ने, सत्कार गर्ने, उहाँहरूलाई राम्रो व्यवहार गर्ने संसारभरि नै, चाहे अफ्रिकामा जाउँ, चाहे युरोपमा जाउँ होइन, चाहे एसियामा, संसारभरि नै छ। यसको जस्तो युरोपमा, जस्तो तपाईँ त युरोपियन धेरै कन्ट्रीहरूमा काम गर्नुभएको छ गेट कलेजको यहाँहरूको टिमले होइन, त्यहाँ र नेपाल बिच भिन्नताहरू के हुन्छ त्यो बुझाइको के छ त, यसको लेयरहरू के छ? त्यसपछि म बिस्तारै नेपालको ग्राउन्डसम्म नि हामी पुगौँला क्या कुराकानीमा।
Thank you. मलाई चाहिँ के लाग्छ भने जुन राष्ट्रहरू, अहिले म फ्रान्सको उदाहरण दिउँ, संसारको सबैभन्दा हाइएस्ट झन् 100 मिलियन टुरिस्ट चाहिँ नि भित्र आयो अरे। 24 ओलम्पिक्स पनि थियो के अरे त्यो बेलामा, उहाँहरूको टार्गेट थियो, टार्गेट मिट भयो होइन। 100 मिलियनबाट कुरा गरौँ न, हामी 1 मिलियनको हाराहारीमा छौँ होइन।
बाफ्रे।
दुईवटा पाटो छ, एउटा त इनहेरिटेड ह्युमन नेचर, हस्पिटेबल। यहाँले भन्नुभयो नि संसारमा जहाँ गए पनि म चाहिँ आतिथ्य सत्कार भनेको एउटा भावनात्मक सफ्टवेयर, नन नेगोसिएबल्स होइन। अर्को हार्डवेयर होला होइन। हार्डवेयर भनेको तपाईँलाई ह्युमनलाई चाहिने बेसिक कम्फोर्ट र सेक्युरिटी होइन। यो दुईवटा कुरालाई चाहिँ म हार्डवेयर भन्छु होइन। एउटा कम्फोर्ट, अर्को सेक्युरिटी। त्यसलाई चाहिँ उनीहरूले स्केल अप गरेर त्यसलाई त्यो एउटै कुराले डिफाइन गर्छु म चाहिँ, उनीहरू प्रोफेसनल भए कि पेसागत भए।
ओके।
अनि पेसागत भएपछि के सजिलो हुन्छ भने पेसागत भएपछि सर्टन चिजहरू प्रिडिफाइन्ड छ कि। भनेपछि म त्यो स्विजरल्यान्डमा अथवा फ्रान्समा एउटा राम्रो क्याफेमा गएँ भने र मैले एउटा क्यापुचिनो अर्डर गरेँ भने मलाई लगभग लगभग के थाहा हुन्छ भने त्यो क्यापुचिनो सँगसँगै होइन, राम्रो अलि डिसेन्ट रेस्टुरेन्टमा गयो भने एउटा चक्लेट सानो पिस अथवा एउटा कुकिज, एक ग्लास पानी पनि आउँछ कि होइन, पक्का हुन्छ कि।
त्यो आउँछ भन्ने हुन्छ, पक्का हुन्छ।
त्यो कहिलेकाहीँ मलाई अनकन्सियसली के हुन्छ भने स्विजरल्यान्डको एउटा क्याफेमा म गएँ भने त्यो कुकिज पनि एकदम टेलरमेड होइन, मायाले धेरै रिसर्च गरेर बनाएको फाइन कुकिज आउँछ, अथवा चक्लेट आयो भने पनि त्यहाँको फाइनेस्ट स्विस चक्लेट आउँछ होइन। भनेको त्यो लिटल एक्स्ट्रा, लिटल जेनरोसिटी हो नि त्यो होइन, फिननेसमा त्यो लिटल जेनरोसिटी। अनि त्यो सबैको बेन्चमार्कहरू लगभग त्यही हुन्छ कि होइन। अनि त्यसलाई हामी प्रोफेसनलिजम भन्छौँ। What to expect भने मोरलेस प्रेडिक्टेबल हुन्छ कि।
ओके।
अर्को अर्थमा के पनि भनौँ भने त्यो देशहरूको कुरा गर्दा you have to be very unlucky कि you ended up in one restaurant जहाँ चाहिँ प्रोफेसनलिजम भएन, खाना नराम्रो आयो, एकदम अनएक्सेप्टेबल ढिला भयो, मान्छे एकदम अनएक्सेप्टेबल रुड भयो भन्ने घटनाहरू चाहिँ
ए ओके।
तपाईँ you have to be very unlucky. हुँदैन नि त म भन्दिनँ होइन, तर त्यो समाजमा एक किसिमको नर्म्स भइसक्यो कि म रेस्टुरेन्ट चलाउँ भन्यो भने फ्रान्सको एउटा उदाहरण तपाईँलाई म दिन्छु। त्यहाँ ब्युरो दिमास भन्ने एउटा अफिस छ होइन, इमेज ब्युरो भन्छन् होइन। त्यो इमेज ब्युरोले के गर्छ भने त्यो गाउँको एउटा क्याफे खोल्ने म उद्यमी भएँ भने मेरो सर्भर, मेरो फ्रन्टमा काम गर्ने मान्छेहरूलाई म 2 दिनको तालिम दिन चाहन्छु। यो हस्पिटालिटी होटलमा काम गर्ने मान्छेहरूको इभन आउटलुक के, मलाई कस्तो हेयर को स्टाइल राम्रो हुन्छ होला, मलाई कस्तो लेभलको मेकअप ठिक हुन्छ होला म लेडिज भयो भने, अथवा मलाई कुन टोनको कपडा, कुन चाहिँ कुराहरू चाहिँ मैले लगाएँ भने मेरो व्यक्तित्व चाहिँ नि राम्रो हुन्छ होला, मैले गर्नुपर्ने बेसिक व्यवहारहरू के के हुन्, यो सिकाउने त्यो ब्युरो दमासले गर्छ होइन।
ए।
र तपाईँको दुईजना मान्छेलाई त्यो तालिम दिँदा 1000 युरो खर्च भयो भने त्यो मैले ट्याक्समा काटेर दिन पाउँछु कि। राज्यले त्यति धेरै प्राथमिकता दिएछ कि तपाईँको त्यो गाउँको एउटा दूरदराजको कफी सपलाई पनि त्यसले पनि देशको इमेज राख्छ कि, त्यसलाई पनि केही सिकाउनुपर्छ, उसलाई पनि त्यो दायरामा ल्याउनुपर्छ, त्यति तयारी छन्। अब यसबाट चाहिँ उहाँहरू किन 100 million, of course tourism product उहाँहरूको छ, देश ठुलो छ, त्यहाँ अफर गर्ने कुराहरू थुप्रै छन्, त्यो एउटा पाटो भयो। मलाई लाग्दैन कि हाम्रो देशमा त्यो डाइभर्सिटी र युनिक सेलेक्ट पोइन्टहरू फरक छन्। हामी प्यारिस हुन सक्दैनौँ, हामी सिङ्गापुर हुन सक्दैनौँ, हुनु पनि हुँदैन होइन।
हामी नेपालै हुन्छौँ।
हामी नेपाल नै, नेपाली नै हौँ, हाम्रो जे छ त्यो एकदम गर्विलो कुराहरू छ, तर त्यसलाई हामीले डिफाइन लगानी र हाम्रो पेसागत उसमा चाहिँ लैजानु जरुरी छ। अनि त्यसैले
इन्ट्रेस्टिङ। जस्तो मैले अझ बुझ्नु खोजेको सर, जस्तो तपाईँ फ्रान्समा भनौँ होइन, स्विजरल्यान्डमा भनौँ, अस्ट्रेलियामा भन्नु, धेरै ठाउँमा तपाईँले जोड्नु भएको छ, क्लोजली त्यो ठाउँलाई बुझ्नु भएको छ। यसको मतलब हामी नेपालको कुरा गर्दैनौँ, नेपालको अझ मजाले कुरा गर्छौँ अहिले। मैले त्यो किन बुझ्न खोजेको भने यो चिज चाहिँ व्यापारसँग जोडिने चिज, यो चिज चाहिँ मार्केटसँग जोडिने चिज त वेस्टर्नबाटै सुरु भयो, जहाँ इन्डस्ट्रीको डेभलपमेन्ट भयो त्यहाँबाट डिफाइन हुँदै आयो नि त।
हो,
मैले भन्न खोजेको त्यहाँ चाहिँ जस्तो स्विजरल्यान्डको एउटा एकदम बिग सिटीमा जाँदा तपाईँले पाउने सेवा होइन, र स्विजरल्यान्डको कुनै एउटा दुर्गम गाउँमा भएको क्याफेमा जाँदाखेरि प्राप्त गर्ने सेवा व्यवहार समान छ कि फरक छ? त्यहाँ पनि त्यसको लेयर हुन्छ कि, जस्तो नेपालमा थुप्रै छ, हामी त्यो विषयमा कुरा गरौँला। सो त्यो चाहिँ अनुभव हजुरको के छ भनेर।
इन्ट्रेस्टिङ कुरा, त्यहाँ पनि कमनालिटी छ है। स्विजरल्यान्डको कुरा गरिहाल्नुभयो, म स्विजरल्यान्ड र अस्ट्रेलियाको दुईवटा ठाउँको मलाई मनपर्ने उदाहरण दिन्छु। स्विजरल्यान्डको पनि तपाईँ अलि दूर दराजमा, म भर्खरै गएको वर्ष जनवरीमा डाभोस, यो वर्ल्ड इकोनोमिक फोरमको बेलामा डाभोस गएको थिएँ। अनि म त्यो बिहानै अलिकति तल बस पर्खेर बसिरहेको थिएँ होइन, त्यो माथि रेलवे स्टेसन जाने बस पर्खेर बसिरहेको थिएँ। एकजना यङ लेडिज आउनुभयो अनि उहाँले स्वाभाविक रूपले तपाईँ जुनसुकै ठाउँमा पनि जानुभयो भने कोही मान्छे आयो भने हामीले नमस्ते भने जस्तो उहाँले नि ग्रेट्सी भन्छ होइन, गुड मर्निङ भन्छ होइन, अथवा हेलो भन्छ होइन। मैले पनि ग्रेट्सी हो, गुड मर्गन, मैले मेरो उहाँको भाषामा गुड मर्निङ अलिकति उहाँको भाषा बोलिदिएँ। ऊ चाहिँ त्यो स्की गर्नलाई स्की बुट सुट गियरमा थियो होइन। अनि सी साइन के कोही मान्छे म जस्तो देखिने मान्छे, म त स्विस त होइन, सुट सुट यो लगाइरहेछ, यो पक्कै पनि यो स्ट्रेन्जरै हो, तर उसले अलिकति भए पनि स्विस भाषा बोल्यो होइन। उहाँ एकदम त्यो आँखा चमक्क चम्कियो, बिहान डाक नै थियो होइन। अनि त्यस पछाडि उसले उहाँकै भाषामा तपाईँ कहाँबाट आयो भने मैले सबै म यो हुँ, अनि तिमीले कसरी यस्तो चाहिँ नि स्विस जर्मन बोल्यो भने होइन, म यहीँ यही क्यान्टोन ग्राबुन्डन भन्छ जुन डाभोस भएकै क्यान्टोनमा चाहिँ म पढेको, यो बेलामा 2001मा म ग्रेजुएट भएको। That's it. त्यहाँबाट हामीले लामो झन्डै 15 मिनट जति कुरा गऱ्यौँ। म अलिकति चाँडै भएको थिएँ होइन बसको लागि, त्यो जाडो थियो त्यो बेला होइन। अनि उहाँले एउटा चिज भन्नुभयो कि अब मेरो बस आयो, अनि मलाई अहिलेसम्म केही थाहा नै थिएन नेपालको बारेमा। I love mountain, अनि मैले I have heard a lot of thing about Nepal, तर मलाई अब जानु मन लाग्यो एकचोटि होइन, तिम्रो केही चिज छ भने मैले I share my card अनि we are still in touch होइन। त्यो चाहिँ सहरमा तपाईँले जुरिकको अथवा त्यहाँको जिनेभाको मेन सहरमा त्यो खालको हुँदैन मैले भन्नु खोजेको। त्यहाँ पनि गाउँहरू अझ अझ चाहिँ नि भावनाले ओतप्रोत भएको त्यो चिजहरू त्यहाँ पनि छ।
मोर अर्ग्यानिक।
सहर र उसको बिचमा भिन्नता छ।
ए
त्यही चिज अस्ट्रेलियामा नि तपाईँले सिडनीमा पाउनुहुन्न। तर म चाहिँ नि त्यो न्यु साउथ वेल्समा म एज अ विद्यार्थी केही सिक्न जाँदाखेरिको त्यहाँको मान्छेहरूको आत्मीयता, त्यो भावनात्मक सम्बन्ध र मेरो अप्पर मुस्ताङमा, जुम्लामा, रारामा भेट्नेमा केही पनि फरक छैन त्यहाँ। जबसम्म हाम्रो त्यो आधुनिकताको र यो अति व्यावसायिकता र अति कारोबारी चिजमा हामी फस्दैनौँ, सम्भवतः मान्छेको त्यो इनेट गुडनेस चाहिँ बाँकी नै रहन्छ। र त्यो मैले विदेश हेर्दाखेरि पनि I can safely से, किन भन्दाखेरि मैले अहिले गणना गर्ने हो भने 63वटा देशमा चाहिँ म पुगेछु, सबै पाँचैवटा उसमा।
वाह।
र त्यसको 63वटा देशबाट घुमेर आउँदाखेरि म सेफली के भन्न सक्छु भने सबै ह्युमन उनीहरूले जसले चाहिँ नि जुन धर्म माने पनि, जुन चाहिँ नि आस्था भए पनि, जस्तो अनुहारको रङ भए पनि, जुन चाहिँ भूगोलमा बाँचे पनि, human nature is the same. हाम्रो एक्जिस्टेन्स, हाम्रो निड, हाम्रो क्रेभिङ्सहरू सबै एउटै हो। मैले I can safely say that. त्यस कारण यो हामी आफ्नै देशभित्र पनि कहिलेकाहीँ हामी छुट्याउँछौँ नि होइन, तपाईँ अलग कित्तामा, तपाईँ अलग कित्ता, भूगोलको हिसाबमा, भाषाको हिसाबमा, कलरको हिसाबमा, तपाईँ कुन चाहिँ भगवान्लाई प्रे गर्नुहुन्छ भन्ने हिसाबमा, आस्थाको आधारमा, यहाँसम्म कि तपाईँ कुन चाहिँ झन्डा उठाउनुपर्छ भनेर पनि हामी डिभाइड छौँ नि होइन।
कलरको आस्थाको आधारमा।
अनि I feel so mediocre के, कस्तो सानो लाग्छ कि जब मैले त थाहा पाइसकेँ कि संसारमा मान्छे त एउटै हो, होइन? तपाईँ त्यो साउथ अफ्रिकाको बुसमा बसेको मान्छे र ममा केही भिन्नतै छैन, होइन? हाम्रो एसपिरेसन्समा यति सानो ब्रिफ लाइफ छ, हामी सबैजना मान्छे चाहिँ सुरक्षित हुन चाहन्छौँ, होइन?
अन्तरिक्ष स्पेसबाट हामीले हेऱ्यौँ भने आफूलाई।
हो त। अनि त्यो ठुलो लेन्सबाट हेऱ्यो भने हामी किन विभाजित भयो होला, हामी चाहिँ नि किन त्यो कन्फ्लिक्टमा बाँच्या होला, होइन? हामी किन एक हुन नसकेको होला भन्ने चाहिँ मलाई फिल हुन्छ।
इन्ट्रेस्टिङ छ। सरले भन्नुभयो जस्तो त्यहाँका बिग सिटीहरूमा, वेस्टर्न कन्ट्रीका बिग सिटीहरू र त्यहाँको ग्रामीणमा हेर्दाखेरि तुलनात्मक रूपमा त्यो पनि लेयर छ भन्नुभयो। नेपालमा पनि, अब नेपालतिर फर्क्यौँ, नेपालमा जस्तो काठमाडौँमा हामीले पाउने आतिथ्यता र तपाईँको सिन्धुपाल्चोकको कुनै दुर्गम गाउँमा अथवा दोलखाको सैलुङको कुनै कुनामा को एउटा चिया पसलमा त्यहाँको आमाले गर्ने व्यवहार, उहाँले बोलेको शब्द, उहाँले पस्किँदाखेरिको तरिका, त्यसले हामीले एकदम प्रभाव पार्छ नि त, होइन?
हजुर,
सो नेपालमा र त्यहाँ पनि संसारभरि जसरी हामीले नेपालमा सोचिरहेको छौँ, फरेन कन्ट्रीहरूमा पनि लगभग लगभग हामीले वेल डिफाइन्ड भने तापनि त्यहाँ पनि डिफ्रेन्सेसहरू सिमिलरै रहेछ, होइन?
छ।
जस्तो सर हामीले अब आतिथ्यतालाई अहिले हामीले होटेलसँग कुरा गऱ्यौँ, कोही मान्छे आएपछि कुरा गर्ने कुराहरू, यो चिज चाहिँ समाजको कुन कुन क्षेत्रमा यसको कनेक्सन हुन्छ? जस्तो उदाहरणको लागि हामी प्लेनबाट कुनै अरू देशको एउटा एयरपोर्टमा हामी ल्यान्ड हुन्छौँ, होइन? त्यो आतिथ्यता त्यहाँ, यो चिज त्यहाँ प्रयोग हुन्छ कि हुँदैन? दोस्रो, हामी हस्पिटलमा जान्छौँ, डक्टरले हामीलाई कस्तो व्यवहार गर्छ? तेस्रो, सडकमा हामी गाडी चढ्छौँ, त्यहाँ ड्राइभरले कस्तो व्यवहार गर्छ? अब अलिकति छरिएर कुरा गरौँ सर, यो हाम्रो प्र्याक्टिकल जीवनमा हामीले भोगिरहेको के, कहिलेकाहीँ हामी एउटा सरकारी अस्पताल के अरे भनौँ न एउटा सेवा लिन गयौँ भने हामी त्यहाँ त्यो आतिथ्यता त्यहाँ चाहिन्छ कि चाहिँदैन? त्यसरी जाउँ न अब।
वाउ, I think अब यो विषय चाहिँ मलाई सबैभन्दा मनपर्ने विषय हो, होइन? तपाईँले अब समाजको, सिङ्गो समाजको कुरा गर्नुभयो, हस्पिटालिटी अथवा आतिथ्यता अथवा ह्युमन सेन्टिमेन्ट नजोडिएको त ठाउँै छैन। म अहिले यहाँ तपाईँ कहाँ आइपुग्दा मलाई कसैले कुनै चालकले ड्राइभ गर्नु पर्यो, मैले तपाईँको क्यान्टिनमा खाना खाएँ, त्यसलाई कसैले बनाउनु पर्यो, कसैले ल्याइदिनु पर्यो, कसैले हिसाब गर्नु पर्यो, पाइला पाइलामा। हस्पिटलको कुरा गरिहाल्नुभयो, ब्याङ्कको कुरा गरौँ न अझ।
ब्युटिफुल।
हाम्रो जीवनमा यो सेवा नजोडिएको कुनै दिन नै हुँदैन। हामीले या त सेवा प्रदान गरेर हुन्छौँ या त सेवा ग्रहण गरेर हुन्छौँ।
या प्राप्त हुन्छ।
हाम्रो एउटा जीवनको अविच्छिन्न नटुट्ने जुनसुकै समुदाय ठाउँको एउटा ट्रुथ हो, होइन? अब नेपाल एज अ नेसनमा फर्क्यौँ, होइन? कहिलेकाहीँ अलि बुझेका, अलि धेरै जानेका मान्छेहरू अलि ऱ्याडिकल सुनिन्छन् नि, कहिलेकाहीँ अलि धेरै कम्प्लेन गनगन गर्ने हुन्छन् नि, होइन? म अलिकति गनगन त्यो फुड सेफ्टीको बारेमा अलि धेरै गनगन गर्छु। नन नेगोसिएबल्स, एयरपोर्टको टोयलेट चाहिँ नि सफा हुनुपर्ने किन भन्छु भन्दाखेरि मैले संसारभरि हाम्रो जस्तै हैसियत भएको देशको पनि टोयलेट चाहिँ नि गन्ध नआउने देखाएको छु कि मैले, सकिँदो रहेछ नि त, होइन?
कस्तो राम्रो।
अनि त्यो मान्छे रिसेप्सनमा आउँदै गर्दाखेरि गजक्क फुलेर बस्नुको सट्टा नमस्ते भनेको देखाएको छु। त्यही मैले हेर्दा हेर्दै 90sदेखि म मिडल इस्टको कुरा गरौँ, दुबईकै कुरा गरौँ न, म एक फेर मेरो छोरी श्रीमती छोरा लिएर म यता फर्किन आइरहेको थिएँ। अनि त्यो पासपोर्ट, चारैजनाको पासपोर्ट चाहिँ ठक्क राख्दाखेरि त्यहाँको त्यो लोकल मान्छे युनिफर्ममा वाइट रोबमा भएको मान्छे ठक्क बाहिर निक्लिएर भिसाको काम सकेर "This is your passport" भनेर दिएको पनि हेरेको छु।
आहा।
अनि म त्यो देख्न सक्ने हुन्छु कि जब कम्पेरिजन हुन्छ, जब एक्सपोजर हुन्छ, देखिन्छ नि what is good, what is lacking भनेर। अनि मैले यो पनि देखाएको छु कि स्विजरल्यान्डको बिजी एयरपोर्टमा अब म चाहिँ नि त्यो मेरो ह्यान्ड ब्यागहरू, ह्यान्ड लगेजहरू खोलेर सेक्युरिटीमा गर्दा गर्दै त्यहाँको एउटा लेडिज सेक्युरिटीले मैले खालि उहाँको भाषामा गुड मर्निङ भनिदिएको भरमा त्यो really radiating that energy, gratefulness, thank you भनेर मेरो त्यो ब्यागहरू बन्द गरिदिएको पनि फिल गरेको छु, होइन? सानो सानो कुराहरू कि सानो सानो कुराहरू, यो ठुलो कुरै होइन। हामीले कलेक्ट गर्ने भनेको नानो अचिभमेन्ट भन्छ नि, सानो सानो कुरा कि छेड छेडमा।
हो, त्यसमा विश्वास गर्नुपर्छ कि हस्पिटालिटी भनेको एकदम ठुलो कुरा के पनि छैन होइन।
उम्, उम्,
तपाईँले गरिने मानवीय व्यवहार, सानो सानो पोइन्ट, त्यो चेक पोइन्टहरूमा तपाईँले त्यो अवसरहरूलाई लिने कि नलिने हुन्छ होइन।
उम्, उम्, उम्,
अब मैले एयरपोर्टबाटै कुरा गरौँ।
गरौँ अँ।
म चेक इन गरिरहेको थिएँ भर्खरको एउटा यात्रा अनुभवमा, त्यही एयरलाइन्स हो। यहाँ चाहिँ मलाई बसबाट
उम्,
हवाईजहाज चढ्ने बेलामा
उम्,
गुर्र जान दियो होइन। मान्छे त जान्छ नि होइन, बसबाट अब हवाईजहाज चढ्नु पर्यो होइन, गुर्र जान्छ। अधिकांश मान्छे पहिलोचोटि हवाईजहाज चढेको मान्छे छन्, एक्साइटेड छन्, सेल्फी खिच्न चाहन्छन्, ओभरवेल्मिङ एक्सपिरियन्स छ होइन।
उम्, अँ, अँ,
ऊ सुरु सुरु तल जान्छ, अब तपाईँ उता जानुहोस् भनेर उता लिएर आउँछ होइन।
उम्,
अनि उसलाई नमिठो फिल हुन्छ त्यो बेला होइन, अघि नै मलाई भने भए त हुन्थ्यो नि।
उम्,
अनि त्यही एयरलाइन्समा म फर्किँदाखेरि उता चाहिँ के भयो भन्छु है, त्यस्तै बसमै लिएर आयो मलाई, तर त्यो गेटमा एकजना मान्छे छ, तपाईँको सबको बोर्डिङ पास देखाएर जानुहोस् भने होइन उसले, सबले अब म जाँदा बोर्डिङ पास रेडी गरेर गएँ, ओ तपाईँको 33 सिट हो, तपाईँ पछाडि जानुहोस्, तपाईँको 6 हो सिट नम्बर, तपाईँ अगाडिबाट जानुहोस् भनेपछि सिमलेस भयो नि होइन, सिमलेस भयो नि।
ए, उम्, उम्,
मलाई अगाडिबाट पछाडि जानु परेन कि म कता जाने मलाई पहिला जाने बित्तिकै थाहा भयो हो।
उम्। त्यो इन्स्ट्रक्सन नै एकदम क्लियर भयो क्या। उम्,
अब व्यावसायिकता भनेको त्यसलाई भनिन्छ होइन।
उम्,
हामीले अब डेभलप गर्नुपर्ने कुरा चाहिँ त्यो व्यावसायिकता हो, त्यो फोरसाइट हो, त्यो प्लानिङ हो, सानो सानो कुराहरू हो कि गुर्र त्यो मान्छेहरू आउँदाखेरि त्यो मेटल फ्री एरियामा हाम्रो हुने अनुभव होस् अथवा वृद्ध वृद्धाहरूलाई हुने अनुभव होस्, शौचालय जाँदाखेरिको सानो कत्रो कुरा हो, यत्रो चाहिँ नि 3 करोड देश, नेपालीहरूको देश, टुरिज्मको लागि चाहिँ नि हामी एकदम एसपायरिङ कन्ट्री हो।
उम्, उम्, उम्,
ए बाबा, एउटा कुनै कर्पोरेटलाई भनिदिनु, म त मै गरिदिन्थेँ होला त्यो त कि। एउटा ल पशुपति पेन्ट्सलाई मैले एउटा ऱ्यान्डम नाम चुज गरेँ है, ल तपाईँले चाहिँ यो अराइभल हलको दुईवटा टोइलेट चाहिँ तपाईँको जिम्मा, state of art Qatar, Dubai अथवा सिङ्गापुरको स्ट्यान्डर्डले बनाइदिनुहोस् भने कति खुसी भएर बनाइदिन्छ होला कि।
उम्। ल ल, अँ, उम्। ब्युटिफुल।
तपाईँसँग पैसा छैन भने पनि के ठुलो कुरा होइन नि त होइन
इच्छा शक्ति र we want to change भन्ने खालको थट हुनु पऱ्यो क्या।
हो। तर त्यो आवश्यकता चाहिँ पहिला फिल हुनु पर्यो कि मेरो आउँदाखेरिको अनुभव कुनै पनि, किन भन्दा एउटा चिज तपाईँलाई भन्नु मन लाग्यो कि they all come to Nepal, they may be checking in the same hotel, maybe कतिपय ठाउँमा त्यही आइटिनरी छ होला, तर थाहा छ तपाईँ 10 जना एक दिनमा एउटा होटलमा चेक इन गरेको छ भने 10 जनाहरू they didn't come to the same country, they did not check in to the same hotel, they did not have the same bed भन्यो भने कस्तो लाग्छ?
अँ। उम्,
10 जना मान्छे एउटै एयरलाइन्सबाट आएको थियो, एउटै होटलमा चेक इन गर्यो, उसको आइटिनरी पनि मोरलेस त्यही थियो होइन।
उम्,
तर मैले तपाईँलाई भनेँ भने त्यो 10 जना व्यक्ति एकै दिन एउटै एयरलाइन्सबाट आयो, एउटै एयरलाइन्सबाट गयो, उसको आइटिनरी पनि एउटै थियो होइन। नेपाल एउटै देशमा एकै समयमा आउँदा पनि त्यो 10 जनाको अनुभव फरक हुन्छ।
उम्।
त्यस कारण हामी चाहिँ के भनेर सोध्छौँ भने they came, they all had the wonderful experience होइन के। हामीले फिल गर्ने भने त मेरो स्टेट अफ माइन्ड के छ, मेरो आवश्यकता के छ, म को हुँ ले डिफाइन गर्छ नि त, बुझ्नुभयो कि भएन?
I see. उम्, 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 उम्,
तर हामी जेनरलाइज गरिदिन्छौँ कि अब यो बेला आयो भक्तपुर गएपछि you must be feeling very well, you must be very happy भन्छौँ नि हामी होइन।
उम्, अँ।
तर कसले के नोटिस गरेर हुन्छ भने मेबी मेरो त्यो अनुभव चाहिँ एकजना हकरले अलि इरिटेटिङ भएर यो किन न किन किन न किन भन्दाखेरि मेरो एक्सपिरियन्स बिग्रिसकेको हुनसक्छ होइन।
अँ, अँ,
म चाहिँ हिँड्दै गर्दाखेरि मोटरसाइकलले त्यो पड्काउँदै एकदम एग्रेसिभ भएर म 1800 तिरेर गइरहेको छु।
अँ। भटटटटट गरेर अँ, अँ।
1800 भनेको सानो अमाउन्ट होइन नि है।
उम्,
टुरिस्टलाई पनि 1800 रुपियाँ तिरेर दरबार स्क्वायर जाने भनेको त्यो सानो पैसा होइन है।
उम्, उम्।
त्यो दिएपछि त्यसको भ्याल्यु दिनु पर्दैन, त्यो अनुभव दिनु पर्दैन। मैले छ बनाइदियो 16औँ शताब्दीमा हाम्रो पुर्खाहरू नेवारी हेरिटेज, उहाँहरूलाई धेरै नमन छ, त्यस्तो चिज बनाइदिनु भयो छ भन्ने ठाउँ छ, तर हामी त्यतिलाई मेन्टेन चाहिँ गर्नु पर्दैन होइन।
नमन छ उहाँहरूप्रति। अँ। उम्। धन्न केही हामीसँग छ भन्ने ठाउँ छ। उम्। ब्युटिफुल।
त्यस कारण अनुभव डिजाइन गर्ने हो कि अनुभव भनेको तपाईँ do not take it for granted होइन।
उम्, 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 उम्।
अनि त्यस कारणले यो सानो सानो कुराले चाहिँ कन्ट्री कस्तो हुने भन्ने हुन्छ।
ब्युटिफुल छ। कस्तो ब्युटिफुल क्या। जस्तो एयरपोर्टमा टोइलेटको कुरा भयो होइन, त्यहाँ चाहिँ सेक्युरिटीले कस्तो व्यवहार गर्छ भन्ने कुरा भयो।
हो हो हो
बस्ने सिट कस्तो छ भन्ने कुरा हो।
छ,
त्यो सिट बनाउनुको लागि त अरबौँ पैसा त लाग्दैन नि, होइन?
लाग्दैन हो।
जस्तो हामी भन्छौँ देश नेपाल त नेपालको एउटा आर्थिक भनौँ न, नेपालको आर्थिक पिल्लर भनौँ न, हाम्रो अर्थतन्त्रको एउटा आधार भन्छौँ पर्यटनलाई, होइन?
हजुर,
पर्यटन अर्थतन्त्रको आधार हो भनेपछि त त्यसको सुरुवात त इन्टरनेसनल जहाँ गेस्टहरूलाई हामी welcome गर्छौँ नि, त्यो ठाउँ एटलिस्ट त्यो ठाउँमा रिसिभ गर्ने ठाउँ त राम्रो हुनु पऱ्यो भने क्या।
बास। अब त्यसपछि तपाईँले राम्रो काम गरेको मान्छेलाई हाइलाइट गरिदिनु पर्यो होइन। भक्तपुरमा मैले अहिले भक्तपुरको कुरा आइहालेँ, त्यहाँ तपाईँ क्युआर कोडबाट तिर्न सक्नुहुन्छ, क्रेडिट कार्डबाट एन्ट्री टिकट किन्न सक्नुहुन्छ। मैले देखेको छु चाङ्गु नारायणमा आएको टुरिस्ट यहाँ कार्ड पनि चल्दैन, क्युआर पनि चल्दैन भनेपछि ऊ फेरि Bhaktapur गएर पैसा तानेर आउनु परेको आवश्यकता होइन।
That's not good. बाफ्रे, अनि फेरि किन आउँछ त्यो मान्छे त्यहाँ?
अनि सँगसँगै म भक्तपुरको एकदम फ्यान पनि भएकोले त्यहाँ अहिले विभिन्न देशमा काम गरेर अनुभव गरेर फर्केको मान्छेहरूले त्यहाँ टुसा भन्ने एउटा रेस्टुरेन्ट छ है, म तपाईँलाई आग्रह गर्छु। ओहो, त्यो this could be anywhere in the world. Bhaktapur जस्तो ठाउँमा उहाँहरूले यत्रो रिसर्च गरेर होइन, नेपाली भाइहरूले सेफहरूले यस्तो बनाउनु भएको छ 20 सिटर्स है, टुसा भन्ने रेस्टुरेन्ट, नाम टुसा।
टुसा, टुसा भन्नु नामै टुसा, ब्युटिफुल।
ओहो, अनि हामी नेपालीले त्यो अनुभव गर्न जानु पर्दैन, त्यहाँ सबै राजदूतहरू मात्रै ठुल्ठुलो मान्छे मात्रै जाने हो, स्याबास भन्नु पर्दैन हामीले होइन। अनुभव गरौँ न त, हामी पनि कुनै ठाउँमा बस्यौँ 8-10 जना भने 5-6 हजार त खर्च गर्छौँ अहिले अधिकांश नेपालीहरू। ए त्यो पनि के रहेछ त, हाइएस्ट स्ट्यान्डर्ड देश विदेशबाट सिकेर आएको मान्छेहरूले के गरे रहेछ भनेर जान्नु पऱ्यो नि होइन। अनि मलाई यो भन्दै गर्दाखेरि पहिला डक्टर तालेब राफाई भन्ने हुनुहुन्थ्यो, UNWTO को जनरल सेक्रेटरी। उहाँले के भन्नुहुन्थ्यो भने, Khem, the country that is not enjoyed by its own people is not ready for the tourist भन्नुहुन्थ्यो कि। त्यो भने के छ भने यो देश, यो हाम्रो हेरिटेज सम्पदाहरू, यो हाम्रो यातायातहरू हामीले त अप्रिसिएट गर्ने बनाऊँ पहिला, टुरिस्टलाई दिने त परकै कुरा के। पहिला तपाईँ र मैले इन्जोय गऱ्यो भने, फेस्टिभल तपाईँ र मैले इन्जोय गऱ्यो भने, सेन्सिटिभाइज गर्ने जुन हुन्छ नि, हामीले चाहिँ के गर्ने के नगर्ने टुरिस्टको ठाउँमा, यो डिफाइन गर्दा हामीलाई नै आनन्द आउने ठाउँ भएपछि टुरिस्टलाई डेफिनेटली आनन्द आउँछ। तर तपाईँ मलाई नै इरिटेट हुन्छ भने टुरिस्टलाई इन्जोय हुने कुरै आउँदैन कि। अनि त्यो भन्दै जाँदाखेरि मलाई के लाग्छ भने हस्पिटालिटीको अलिकति ठुलो दायरामा जाउँ न, मलाई त के लाग्छ भने हस्पिटालिटीको अहिले ग्रेजुएटहरू होइन, म एजुकेसनमा पनि एउटा भएको नाताले, एजुकेटरको नाताले के लाग्छ भने ए बाबा, हस्पिटालिटी म्यानेजमेन्टको ग्रेजुएटहरू जुनसुकै कलेजबाट आएको हो, सबभन्दा धेरै खपत त 50% पनि काम के अरे होटल रेस्टुरेन्टमा काम गर्दैन स्विजरल्यान्डको ग्रेजुएटहरू अथवा टप स्कुलको ग्रेजुएट सबै संसारको।
एडुकेटर।
उनीहरू ब्याङ्कमा काम गर्छ, लग्जरीमा काम गर्छ, टुरिज्म अफिसेसहरूमा काम गर्छ। किन भन्दा उनीहरूलाई ह्युमन इन्टरेक्सनको बारेमा थाहा छ, सर्भिस डिजाइनको बारेमा थाहा छ। कहिलेकाहीँ मलाई के लाग्छ भने, म एउटा नाम त नलिउँ तर एउटा ब्याङ्कको अनुभव सुनौँ। मेरो खाता थियो, त्यसपछि ब्याङ्कको मेरो एटिएमको त्यो कार्डको म्याद सकियो, सकेपछि लिन गयो, आएन, तपाईँको कार्ड सकियो भने म भित्र गएँ। भित्र गएपछि मेरो तपाईँले अर्डर गर्नुपर्छ, यो फर्म भर्नुपर्छ भने ओके, फर्म भरेँ। त्यसपछि अब मसँग एउटा मात्रै त छैन, अर्को पनि ब्याङ्क छ भनेपछि मेरो आवश्यकताहरू भएन। एक फेर बाटो परेर त्यस्तै 3 हप्तापछि लिनु गएको, तपाईँको आएको छैन हेरेर भन्नुभयो। त्यसपछि आवश्यकता पनि परेन, म गइनँ। एक दिन के फोन गर्नुभयो भने तपाईँले कार्ड त्यस्तो झन्डै 6-7 महिनापछि तपाईँको कार्ड लिन आउनु भएन, तपाईँलाई 500 रुपियाँ जरिवाना लाग्यो है भने है। मैले सानो अनुभव के तपाईँलाई कस्तो फिल हुन्छ होला, कार्ड जुन आजको आजै दिनुपर्ने हो। र त्यहाँ फेरि अर्को बेस्ट एक्जाम्पल पनि छ है, यही ठाउँमा अर्को एउटा त्यस्तो ब्याङ्क छ जसले तपाईँको कार्ड एक्सपायर हुनुभन्दा पहिला कुरियरमा तपाईँलाई फोन गरेर तपाईँको कार्ड रिप्लेस हुँदैछ, तपाईँकोमा लिएर आउँदैछ, तपाईँलाई कुन बेला उपलब्ध हुनुहुन्छ भनेर अनि साइन लिएर कार्ड दिएर जाने पनि ब्याङ्क छ होइन।
ब्युटिफुल।
अब यही दुईटामा कुरा गरौँ न, हामीसँगै तपाईँ कम्पिटिसन गर्नुहोस् न भोलि, तपाईँ कोसँग सेवा लिन चाहनुहुन्छ जसलाई तपाईँले एकदम सौहार्द रूपमा चाहिँ नि व्यवहार गर्यो होइन, तपाईँको 500 त के 5 रुपियाँप्रति पनि संवेदनशील भयो।
हामीसँगै।
तपाईँ जाँदाखेरि तपाईँको सेवा सुविधाहरूलाई सकेसम्म मिलेसम्म होइन, भिड छ भने त भिड हुन्छ, लाइनको ठाउँमा लाइन बस्नुपर्छ, that is obvious होइन।
अब्भियस।
तर त मानवीय व्यवहार गर्ने त हस्पिटालिटीको विद्यार्थीभन्दा राम्रो त कोही पनि हुँदैन होला होइन। तपाईँलाई त त्यो हो नि त,
भनेको हजुरले भन्दै जाँदाखेरि ब्याङ्कमा पनि हाम्रो हस्पिटालिटीको एउटा बेसी कुराहरू पनि नभएर हामीले त्यो ग्राहकले महसुस गरिरहेको कुरा भयो नि त, जस्तो चोइसै छैन।
त्यो चोइसै छैन। अब तपाईँको कम्पिटिसन सेवामा हो, किनभने मोरलेस अब it's universal होइन। तपाईँ ABCD जुनसुकै ब्याङ्क होस् होइन, अब तपाईँलाई त चोइस छ, उसले पनि त्यही सेवा दिन्छ, अर्कोले पनि त्यही छ, उसको पनि ATM छ, उसको पनि, अब लगभग सेवाहरू त आइडेन्टिकल भइसक्यो नि। अब कसले राम्रो गर्ने भन्दाखेरि जसको सेवा राम्रो छ, छिटो छरितो छ, जो चाहिँ नि ह्युमन सेन्ट्रिक छ होइन, अब उनले जित्ने हो।
इन्ट्रेस्टिङ। हामी ब्याङ्कतिर आयौँ सर। जस्तो मलाई पनि यस्तो अनुभवहरू छ कि कतिवटा ब्याङ्कमा मैले खाता खोलिसकेपछि तपाईँको ब्याङ्क स्टेटमेन्ट लिन जानुपर्छ।
हो
ब्याङ्क स्टेटमेन्ट त तुरन्त हुने काम हो नि, भोलि किन भने के?
हो।
त्यो त मान्छेको एउटा एकदम इमर्जेन्सी हुन्छ, महत्त्वपूर्ण कामका लागि पर्खिरहेको हुन्छ होइन। त्यो मैले त्यो चाहिँ रिन्यू गर्नुपर्छ होला कम्पनी, अर्थात् केही गर्नुपर्छ होला, ट्याक्सको कुराहरू हुन्छ होला, तर मान्छेले भोलि भनिदिन्छ क्या, कति सजिलै भोलि भन्न खोजेको भनेको जस्तो लाग्यो क्या।
अब म त्यहीँनिर आउँछु, हजुरलाई म यहाँ रोकेर म त्यहीँनिर आउनु खोजेको। यदि तपाईँले अरू केही देखेको छैन होइन, तपाईँले अरू ठाउँ र अरू कुरामा कम्पेयर गर्न सक्नु भएन भने तपाईँलाई त्यो स्वाभाविक पनि लाग्छ। किन भन्दा उसले भोलि बोलायो, त्यसले पनि भोलि बोलायो होइन। तर यसो सोच्नुभयो भने, क्रिटिकली सोच्नुभयो भने त त्यो त भोलि बोलाउने कुरा त होइन। तपाईँलाई 10 मिनटमा आउनुहोस् न होइन, अथवा मेरो लामै लाइन छ भने पनि आधा घन्टामा आउनुहोस् न भन्न त मिल्ने हो होइन। तर हामीले त्यो अबनर्मालिटीलाई हामी कन्ज्युमरले पनि नर्मल ठान्न थाल्यौँ। त्यसैले त आजको दिनमा डिजिटल लाइसेन्स भनेको के हो भन्दा तपाईँको इन्फर्मेसन गभर्मेन्टसँग अलरेडी छ, बायोमेट्रिकसँग।
छ।
त्यो लिनलाई 3 वर्षपछि पनि नआउँदाखेरि पनि हामी स्वाभाविक ठाउँछौँ त। हाम्रो गल्ती हो कि यो? हामीले किन त्यो जवाफदेहिता नमागेको? कारण जेसुकै हुन् कि तपाईँसँग भएको सूचना भएको लाइसेन्स प्रिन्ट गरेर दिनलाई 3 वर्ष लाग्छ भने त्यो पब्लिक सर्भिसको कुरा गरेको है, त्यो अबनर्मल हो, त्यो अनएक्सेप्टेबल 21st सेन्चुरीमा हो होइन। खोइ त हामीले विद्रोह गरेको त्यसको लागि होइन। त्यस कारणले म अब हस्पिटालिटीबाट अलिकति होस्टालिटी जस्तो सुनिन थाल्छु होइन।
होइन, यो फेरि कतै न कतै त्यो जोडिन्छ।
अनि हामी थाहा पाएको मान्छेलाई चाहिँ यो कुराले पीडा हुन्छ कि हो
हस्पिटालिटी जस्तो हस्पिटालिटी भन्ने कुरा त्यो पनि हो नि त।
हो त। त्यो मैले सरकारलाई होइन, अब मैले त के देखाएको छु भने म लाइसेन्समा एकछिन केन्द्रित हुँ।
राज्यका अङ्गहरूले राज्य प्लिज।
मैले त के देखाएको छ भने लाइसेन्स त सर्टेन उमेरसम्म सर्टेन रेस्पोन्सिबिलिटी, तपाईँको I checkup गर्ने भने इन्डिभिजुअल कुरा हो, हेल्थ ठिक छ छैन तपाईँको इन्डिभिजुअल कुरा हो, अटोमेटिक रिन्यू हुन्छ, फी लिन्छ अटोमेटिक। सर्टेन 60 वर्षको उमेरदेखि म स्विजरल्यान्डकै कुरा गर्नु, त्यहाँबाट मात्रै त्यो 5 वर्षको पिरियड लाग्छ। सर्टेन समयपछि 1 वर्षको पिरियड हुन्छ, किनभने एज अनुसार भयो। अनि मसँग अहिले पनि 90 प्लसको साथी हुनुहुन्छ जसले 6-6 महिनामा चेक गर्नुपर्छ हेल्थ चाहिँ, तर उहाँ ड्राइभ गर्नुहुन्छ कि। अब हाम्रो आवश्यकता र सेन्सिटिभिटी चाहिँ बढ्यो, तर त्यो कुनै झन्झटिलो काम होइन। मसँग कति विदेशी साथी हुनुहुन्छ, उहाँ नेपाल हुनुहुन्छ, उहाँको अनलाइनमा फर्म भर्नुहुन्छ, पैसा तिर्नुहुन्छ, उहाँको कुरियरले उहाँको पासपोर्ट न्युजिल्यान्डबाट अमेरिकाबाट यहाँ नेपालमा ल्याइदिन्छ होइन, कुरियर आउँछ लिनुहुन्छ तपाईँको सेवा। मैले सुन्दरा के अरे त्यो त्रिपुरेश्वरमा गएर दिनभरि ठेलमठेल किन लाइन लिने? मैले अनलाइनमा दिएँ हुँदैन, मेरो त डिजिटल इन्फर्मेसन छ त, हो त।
अनि त्यति मात्रै होइन, तपाईँले के गर्नुपर्छ भने एउटा यता फर्म पनि भर्ने, डिजिटल्ली पनि जाने, र फेरि हार्ड कपी लिएर पनि बुझाउनु पर्ने पनि छ कि।
हो। अब यो हामीले यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि प्रोसेस ह्याकाथोन भन्ने एउटा वर्ड छ होइन। यो म्यासिभ डिस्ट्रप्सन पब्लिक सर्भिसमा होस् प्राइभेट सेक्टरमा, प्राइभेटलाई मैले अलि राम्रो छ, धेरै राम्रो छन् तुलनात्मक रूपमा कति चिजहरू, त्यो पनि मैले बिर्सिनुहुन्न।
तुलनात्मक रूपमा।
तर पब्लिक सर्भिसमा चाहिँ हाम्रो सायद हामी 1980sतिर फ्रोजन भएको, त्यहाँबाट हामी इभल्भै भएनौँ कि हामीले एक्सेप्ट गऱ्यौँ। र म त्यस्तै अर्को कुरा ल्याउन चाहन्छु, एउटा पर्यटन मैत्री देश अथवा आतिथ्य सत्कार मैत्री देश कसरी हुन्छ भन्दाखेरि, म कुनै दिन साँझमा एउटा डिनर खुवाएर एकजना पाहुनालाई म चाहिँ नि होटलतर्फ लग्दै थिएँ होइन। अनि उहाँको 2 दिनको अनुभव, नेपाल is wonderful, मैले सोचेको भन्दा राम्रो थियो, आजको पनि कल्चर प्रोग्राम यो थियो, it's out of the world. अब भोलि बिहान जाँदा त्यो भन्दै कुरा गर्दै जाँदाखेरि यत्रो ट्रक आयो 9 बजे, त्यो डबल लेन हुन्छ नि, क्रस गर्न नसक्ने नमिल्ने कि, त्यो यत्रो फ्ल्यास लाइट बालेर त्यो तिनै हिर्काउला जसरी आयो कि। अनि he was really frightened कि is this the driving norm here भन्यो कि होइन। उसले मलाई यसै गरी हो तिम्रोमा चलाउने। म निशब्द भएँ, तर कटु सत्य के हो भने त्यही हो। राति त्यो ट्रिपरहरू चल्छ, कतिवटा दुर्घटना भएको छ, ट्राफिकले पब्लिस गर्यो भने उहाँहरूको त्यो एग्रेसिभ हतारमा यो गर्ने क्रममा उहाँहरूले चाहिँ त्यो जे जे पनि गर्यो भने, अनि हाम्रोमा ग्रिन स्टिकर पनि चाहिने मलाई, तर यत्रो धुवाको मुस्लोले कालो बाटै नदेख्ने गरेर हिँडिरहेको पब्लिक ट्रान्सपोर्टेसन तपाईँले मैले देखिरहेको हुन्छ।
देखिरहेको छु, देखिरहेको छु।
नियम चाहिँ छ, नियम छ नि त, तपाईँको पनि मेरो साइलेन्सरबाट यो प्रदूषण टेस्ट त हुन्छ, तर 500 रुपियाँ तिरेर स्टिकर ल्याउने हो, त्यो हो कि हाम्रो डिस्फङ्सनालिटी। गर्नुहोस् न, निर्मम हुनुहोस् न, मेरो यो तपाईँको क्रस भयो, क्रस भयो, यो फिक्स गरेर लिएर आउनुहोस्। तपाईँको बेला बेलामा चाहिँ पब्लिक ट्रान्सपोर्टेसनको होइन, अहिले कतिपय मलाई एकदम दुःख लाग्छ कि हाम्रो त्यो तथ्याङ्कहरू हाम्रो आउँदैन। मेरो आग्रह के छ भने ट्राफिक पुलिसहरूले देशभरि क्याटेगोरिकली के के विषयमा कतिवटा दुर्घटना भएर पब्लिक भेहिकलबाट दुर्घटनाबाट कति मान्छेको ज्यान गए महिनामा हप्तामा भनेर राख्ने भने काली लाग्छ सर। विश्व ब्याङ्कले भनेको छ कि नेपाल एउटा रोड दुर्घटनाबाट मर्ने हाइएस्ट एउटा फेटालिटी भएको देशमा पर्छ होइन। अनि तपाईँ टुरिस्टको कुरा गर्ने, ए एग्रेसिभ हेर्नुहोस् न कसरी कसरी चलाउँछ मान्छेहरूले होइन। हस्पिटालिटीको कुरा गर्दैछु है। अथवा तपाईँको ट्याक्सी चालक अथवा त्यसले उसले कसरी मेन्टेन गरिरहेछ। पठाओमा म एकचोटि एकजना भाइको मोटर बाइकको पछाडि बसिरहेको थिएँ, अनि उहाँले त्यो चप्पल लाएर चलाइरहेको थियो होइन। अनि मैले चप्पलसँग मेरो केही प्रब्लम होइन, तर के छ भने तपाईँ मोटर बाइक पब्लिक भेहिकल हो नि त, पठाओ चल्दै हुनुहुन्छ भने सुरक्षित बुट अथवा कमसेकम स्पोर्ट्स सुज अथवा एउटा जुत्ता त लाउनुपर्छ तपाईँले, बलियो हेलमेट लाउनुपर्छ तपाईँले।
बलियो हेलमेट।
त्यो तपाईँको सुरक्षा, तपाईँ सुरक्षित भएन भने म पछाडि कसरी सुरक्षित हुन्छु? उहाँ एकदम इरिटेट हुनुभयो त्यो बेला। अनि म त्यसमै एकछिन म यहाँ तेल हाल्छु भन्नुभयो उहाँले। अनि तपाईँले त सर्भिस यो तेल हाल्ने त कस्टमर सकेपछि होइन, म त हतार भएर यो चलेको अनि मेरो कुरामा। अनि त्यसभए सबै पैसा तिर्नुहोस् जानुहोस् भन्नुभयो उहाँले होइन। अनि मैले सबै पैसा तिरेँ उहाँको होइन, मेरो जुन गन्तव्य। मैले अर्को चाहिँ नि यो मोटरसाइकलमा अलि ऊ नै भयो, म अब यो असुरक्षित फिल भयो होइन।
That's not good.
असुरक्षा के मलाई त्यो असहज होइन कि असुरक्षा दुईवटा कुरा छ है।
असुरक्षा। हो।
सहज एउटा कुरा हो, सुरक्षा अर्को कुरा हो। सुरक्षामा त कम्प्रोमाइज गर्दैन नि मान्छेले। मैले यो सानो सानो घटना किन भने अब हाम्रो देशले पर्यटन मैत्री, हाम्रो देशको पहिचान चाहिँ हामी पनि एउटा सभ्य देश हौँ। यो अब लिस्ट डेभलप कन्ट्रीबाट डेभलप जाने इकोनोमिक इन्डिकेटरलाई छोडिदिनुहोस् कि एउटा फङ्सनल कन्ट्री, सुरक्षित कन्ट्री कस्तो हुन्छ भन्दाखेरि जिब्रा क्रसिङमा तपाईँलाई एग्रेसिभली भएर कोही मान्छेले हर्न बजाउँदै किन बाटो क्रस गरेको भन्न पाउँछ? पाउँदैन नि। तर हामी कहाँ पाउँछ कि त्यो, किनभने क्लियर बाउन्ड्री र स्ट्रिक्ट ल नभएको कारणले कि होइन। जिब्रा क्रसिङमा जहिले पनि पेडेस्ट्रियनको प्रायोरिटी हुन्छ, जबकि सभ्य देशहरूमा तपाईँ जहाँसुकै जानुहोस्, सभ्य देशमा त तपाईँ मान्छेले जिब्रा क्रसिङ छैन भने पनि कोही रोड क्रस गरिरहेछ भने ठक्क त्यहाँ उभिन्छ, पेडेस्ट्रियन पहिलो प्रायोरिटी हुन्छ। तर जिब्रा क्रसिङ त बनेकै त्यसको लागि, तपाईँले हर्न बजाउन मिल्छ, रिसाउन मिल्छ? मिल्दैन नि। तर हो यी सबै चिजहरू कसरी करेक्सन हुन्छ नि त? हामी एज अ सिभिल भनौँ न, as a citizen, as a नागरिकको हिसाबले भन्ने हो भने त्यो बिचरा हामी कतिलाई त्यो बारेमा थाहा छैन नि त। हामी त अझ डराउँछौँ। कतिपय ठाउँमा म ड्राइभ गरेर आएको बेलामा बिचमा कोही मान्छे काट्यो भने एकदम अन्यल परेर हेर्छन्, प्लिज जानुहोस् भनेर म रोक्यो भने छक्क पर्छन् कि यस्तो पनि हुन्छ जस्तो टाइपको कि।
कस्तो म गुड फिल हुन्छ sir. I want to share right now है, I want to share this thing.
हजुर
कतिपल्ट म आफू टिचर शिक्षक पनि हो होइन सर।
हजुर हजुर हजुर
जब बिहान विद्यार्थी कहिलेकाहीँ हतारमा निस्कन्छ नि, लाइनमा जानुपर्छ हाम्रो होइन प्राइभेट स्कुलहरूमा अथवा पब्लिक स्कुलहरूमा।
हो हो हजुर हजुर हजुर
I have seen sir, 5 मिनटभन्दा बढी त्यो बालबालिका त्यो अब भनौँ न 8-9 किलोको झोला बोकेर छेउमा उभिरहेछ, तर मान्छेहरूले त्यो बाटो दिएको छैन क्या।
हो हो, कसैले बाटो क्रस दिँदैनन्, हो
I felt so bad many times sir, many times. अनि त्यो 2-3 चोटि चाहिँ मैले रोकेर उनीहरूलाई मैले पठाएको पनि मलाई अनुभव छ कि।
हो हो हो,
अनि हामी त त्यो मोटरसाइकलमा चढ्ने, कारमा चढ्ने तुलनात्मक रूपमा त हामी बढी चाहिँ प्रिभिलेज हो नि त, होइन?
प्रिभिलेज हो, एकदमै हो,
अनि त्यो प्रिभिलेज भएको मान्छेले त सडकमा बालबालिका हिँड्छ, सडकमा चाहिँ होइन फरक क्षमताको मान्छेहरू हिँड्छ, त्यो सेन्सिटिभिटी त चाहिएला नि त।
हो, हिँड्छ, हो हो। अब यो नागरिक चेतना एउटा र पब्लिक सर्भिस दिनेमा अहिले आजको दिनमा हाम्रो समाज अलिकति द्वन्द्वरत, देशप्रति वितृष्णा जस्तो देखिन्छ नि होइन, कमसेकम त्यसको आधारभूत कुराहरू यही नै हो कि यो सानो कुरा हो, ठुलो कुरा होइन, होइन? जे देखिन्छ त्यो होइन कि सानो सानो कुरामा एकअर्काप्रति माया, एकअर्काप्रति श्रद्धा, होइन? सानो कुरामा जवाफदेहिता। म चाहिँ यो फुट जिब्रा क्रसिङबाट क्रस गर्दा म सुरक्षित छु, कसैले मलाई एग्रेसन देखाउँदैन भन्ने त मेरो न्यूनतम अधिकार हो नि, होइन?
मलाई त एकदम डर लाग्छ सर, एकदम डर लाग्छ सर। अँ।
अनि राति म 9 बजे कोही पाहुनालाई लिएर हिँडिरहेको छु भने ट्रकले र अन्धाधुन्दा आएको त्यो डबल लेन क्रस गरेर आएको ट्रकले मलाई किस्ला कि भनेर म डराउनु पर्ने देश पनि फङ्सनल हुन्छ, होइन? अनि यो नियामकहरूले गर्नु पर्दैन, सिसिटिभी राख्नु पर्दैन, उसलाई निर्मम रूपमा उसको लाइसेन्स खारेज गर्नु पर्दैन, होइन? भनेको संसारमा त्यही हो। तपाईँ दुबईमा गएर हेर्नुभयो भने पनि it's punishment base, तपाईँलाई नियम राख्दैछ, तपाईँलाई सर्भेलेन्स छ, दिनमा मिलियन दिराम त फाइनबाट गर्छ। हाम्रो दाजुभाइहरू ट्याक्सी चालक हुनुहुन्छ, कहिलेकाहीँ भन्नुहुन्छ सर म त आएको 6 महिना त मेरो तलब जति जरिवाना तिर्दै गयो, काहीँ स्पिड भयो के भयो हो, तर त्यसले सिक्नुभयो उहाँहरूले। अब भनेको मान्छेले नत्र त्यो गर्छ, मानवीय स्वभाव हो, होइन? सर्टकट खोज्छ, होइन? त्यो खोज्छ, होइन? तर मेरो बाउन्ड्री छ नि, मेरो यहाँदेखि क्रस नगर, यसको कन्सिक्वेन्सेस भन्ने चाहिँ राज्यले गर्ने हो कि। राज्यले चाहिँ समग्र जनताको बारेमा हित गरेर नियम बनाउने हो, त्यसमा कठोर हुने हो, त्यसमा पनिसमेन्ट राख्ने हो, त्यसमा किन डराउनु पर्यो र? यसमा पार्टीको के कुरा छ, होइन? कसले के विश्वास गर्छ, लेफ्टिस्ट, राइटिस्ट, सेन्ट्रिस्ट, जोसुकै भए पनि सिभिलको फन्डामेन्टल राइट्स त हो नि त त्यो। त्यस कारणले हामी जबसम्म यो कुराहरूलाई सम्बोधन गर्दैनौँ र त्यो सम्बोधन गर्न यहाँ राम्रो उदाहरण पनि मैले दिनुपर्ने हुन्छ, राम्रो उदाहरण पनि भन्नु पऱ्यो नि। हाम्रो मापसे जुन चाहिँ नि मादक पदार्थ सेवन गर्दाखेरि जेरो टलरेन्स, मलाई ठिक लाग्छ, मलाई असाध्यै ठिक लाग्छ। किन भन्दाखेरि हामी मोडरेसन जान्दैनौँ नि त। पिउने भनेपछि बेसरी पिउँछौँ, पिरेपछि दुर्घटना हुन्छ। हामीसँग अब 0.6 हो कि 0.8 हो कि त्यो विवादमा किन पर्ने? तपाईँ चालक हुनुहुन्छ भने नपिउनुहोस्, सिद्धिको नि, होइन? अनि त्यो फङ्सन पनि भइरहेछ। मेरो नमन जसले पनि यो सुरु गरेर आजसम्म यहाँ ल्याउनु भयो।
मापसीपछि तुलनात्मक रूपमा धेरै त्यसले अलिकति डिसिप्लिन बनाएको छ, हो, घटाएको छ, घटाएको छ।
हजुर हो, दुर्घटनाहरू 80% घटेको छ भन्छ, होइन? भने त्यो एउटा सुरुवात हो।
अँ
अब त्यस्तै गर्नुहोस् जिब्रा क्रसिङलाई, त्यस्तै गर्नुहोस् लेन क्रसिङलाई, त्यस्तै गर्नुहोस् जहाँ पाए त्यही रोक्नेलाई।
अँ हो,
र मैले अहिले यो के को सन्दर्भमा भनिरहेको छु भने एउटा पर्यटन मैत्री देश हुनलाई यी सबै चिज नगरी हुँदैन।
एक्ज्याक्टली। अँ।
र म दोस्रो कुरामा पनि किन जान चाहन्छु भने अब फुड हाइजिनको कुरा छ। मिठो, राम्रो, सफा एउटा कुरा होला, त्यो एस्थेटिक पार्टको कुरा भयो। अब फङ्सनालिटीको कुरा छ नि, राम्रो चिटिक्क परेको रेस्टुरेन्ट लग्जरी ठाउँमा जानुभयो, तपाईँले त्यो खाना खाएर तपाईँलाई फुड पोइजनिङ भयो भने त त्यो त भएन। तपाईँको अधिकार जति कोही मान्छेले गएर सोल्टीमा गएर 700 plus 13% plus 2% luxury tax तिरेर मोमो खाएर 900 रुपियाँ पर प्लेट पनि तिर्न सक्नु होला। उहाँको आवश्यकता, निड, क्षमतामा भर पर्ला। कोही मान्छे हिँड्दा हिँड्दै त्यो ठेलगाडामा राखेको 100 रुपियाँको मोमो पनि खानु होला। हाम्रो चोइस हो, कन्टेक्स्ट अनुसार म त्यहाँ पनि जान सक्छु, त्यहाँ पनि जान सक्छु। तर मेरो न्यूनतम मानव अधिकार भनेको के हो भने म त्यो 100 रुपियाँको मोमो पनि खाएर बिरामी चाहिँ हुनु हुँदैन है। त्यो पनि सुरक्षित, त्यो खाएर म रोगी हुनु हुँदैन। त्यो चाहिँ होलसम भन्ने वर्ड छ अङ्ग्रेजीमा, त्यो होलसम हुनुपर्छ।
होइन। अनि यति चिज चाहिँ नि यो चिजको ग्यारेन्टी दिने काम चाहिँ राज्यको हो, राज्यको सर्भिस निकाय गर्ने मान्छेहरूले दिने हो, होइन। अनि यसैले हामी यो सानो सानो कुरा छन्, गर्न सक्ने कुराहरू छन्, होइन। हुन त अहिले नगरपालिकाले पनि धेरै अगाडि गरिरहनु भएको छ यो काठमाडौँको कन्टेक्समा त, तर जे बेस्ट प्र्याक्टिस हुन्छ त्यसलाई रेप्लिकेट गरौँ न, चाँडो गरौँ। स्पिड पनि मुख्य कुरा हो कि गर्नु मात्रै कुरा होइन।
हो।
जुन चिज स्केलेबल छ, रेप्लिकेबल छ, त्यो रेप्लिकेट गरौँ न, होइन।
त्यो त चाँडै महसुस हुन्छ नि के परिवर्तन भयो भनेर।
हो, तुरुन्तै होइन, तुरुन्तै महसुस गर्छन् हो।
किन तपाईँ त्यो मेगा प्रोजेक्ट त होइन नि, होइन?
अर्को त्यो हर्न नबजाउने जुन छ नि हाम्रो, त्यो पनि केही हदमा सफल भएको मान्छु म।
हो हो।
तर के छ भन्दा कुनै पनि ल इफेक्टिभ हुनलाई रिइन्फोर्समेन्ट र क्लियर बाउन्ड्री चाहिन्छ कि। क्लियर बाउन्ड्री भनेको कस्तो भने तपाईँले हर्न बजाउनु भयो, अनावश्यक ठाउँमा बजाउनु भयो, कसैले नोटिस गर्नुभयो, रिपोर्ट गर्नुभयो भनेदेखि होइन, तपाईँलाई त्यो क्लियर, उसलाई एउटा उसलाई एउटा होइन कि क्लियर इन्डिकेटर है भन्ने भएपछि त गइहाल्छ नि।
सर, यहाँनिर म सोध्न चाहेँ, जस्तो अघि हामी ट्रकको कुरा गऱ्यौँ कि कतिजना चाहिँ जब अचानक त्यो एक्सिडेन्ट भयो,
हो हो,
लडेर सडकमा पछारिनु भयो, तर त्यो ट्रक ब्याक आएर मार्छ के।
it breaks my heart है यो चिज सुन्दा चाहिँ। त्यो अहिलेसम्म पनि त्यो कानुन परिवर्तन भएको छ जस्तो मलाई लाग्दैन है।
अनि यो कानुन के सोचेर राखेको र यो संसारभरि प्र्याक्टिस हो कि नेपालमा मात्रै हो?
हो, होइन होइन, त्यो संसारमा कहीँ पनि
र यो अनि यो चिज, यो हामी यत्रो परिवर्तनको कुरा गर्छौँ सर, सडकमा मान्छे मरिरहेको छ, ब्याक गरेर मान्छे किचेर मारेको छ कि, अनि उस 10 लाखमा उसको जिन्दगीलाई चाहिँ एउटा रेटिङ गरिदिएको छ कि।
हो, गयो गयो हो।
Is this, I think this is crime sir.
This is pure crime, there is no other word to explain this, होइन। र यो क्राइम पनि कसरी छ भने हाम्रो देशमा पछिल्लो पटक भएको यो जुन कन्फ्लिक्टको रुट नै इन्जस्टिस भन्छ कि। इन्जस्टिस भनेको के छ भन्दा कुनै भेस्टेड इन्ट्रेस्टले ल बन्छ भने पोलिसी करप्सन भन्छ कि। त्यो पोलिसी करप्सन भनेको चाहिँ भेस्टेड, म कुनै बेला कुनै ठाउँमा पुगेँ र मलाई या त कोही मान्छेले कन्भिन्स गर्यो अथवा करप्ट गर्यो, त्यो पोलिसी बनाइदिए बाबा कोही मान्छेलाई लाभ हुन्छ नि त, होइन। अब भनेपछि त्यो हाम्रो देशको डिसफङ्सनालिटीको एउटा बिटर ट्रुथ भनिदिउँ, त्यो भनेको कार्टेलिङ हो कि। नजानिदो हिसाबले यहाँ हरेक क्षेत्रमा कार्टेलिङ छ, होइन। अनि त्यस कारणले अब यो अलिकति पर गयो हाम्रो हस्पिटालिटीको सब्जेक्ट भन्दा, तर पनि के छ भने यो सबै कुराले नै हो एउटा गुड नेसन भनेर एउटा ऱ्याङ्किङ हुन्छ कि।
हामी आउँछौँ त्यसमा आउँछौँ।
गुड नेसन भनेको is the nation that looks after its people first and then also to its neighbour and contributes to the humanity भन्छ कि गुड नेसनको परिभाषा। तपाईँले तपाईँको सिटिजनको वेलबिङ त हेर्नै पर्यो, सुरक्षा त हेर्नै पर्यो, उनको कुरालाई त हेर्नै पर्यो, त्यो त फन्डामेन्टल रेस्पोन्सिबिलिटी हो तपाईँ as a nation, as a government, होइन। तर त्यति मात्र नभएर तपाईँले विश्व परिवेशलाई पनि हेर्नुपर्छ। उदाहरण पनि छन्, जस्तो यसपालि हामीलाई वर्ल्ड ब्याङ्कले चाहिँ $9.4 मिलियन चाहिँ ग्रिन उसमा चाहिँ कन्ट्रिब्युट गर्यो भनेर दियो, त्यो this is a good direction, होइन। Whoever is doing this salute, होइन, यो चिजहरू जानुपर्छ। तर यो सानो कुराहरू देख्ने व्यक्तिहरू आउन्, होइन। अनि यसमा ठुलो नेताको जरुरत हुँदैन, होइन। म तपाईँलाई अब टुरिज्मको एउटा आयाम भन्छु। म कहाँ अहिले विदेशबाट पनि पढ्न आउने विद्यार्थी हुनुहुन्छ। पोहोर साल मजासँगले भाषण सुनियो कि अब चाहिँ अवधिभरको लागि निःशुल्क भिजा दिने। मैले मजासँगले उहाँहरूलाई कम्युनिकेट गरेँ, अब तपाईँहरूको यो भिजा सम्बन्धी चाहिँ नि गजब भयो।
झन्झट भएन।
तर म यसपटक जाँदाखेरि त्यो केही पनि भएको छैन, त्यसको हामीलाई केही पनि आएको छैन भन्नुभयो। म त्यही पटहोलमा गएँ फेरि, होइन। स्पिड भन्छु नि म, तपाईँले केही पोलिसी लिनुभयो भने होला त्यो तिनजना मान्छे बसेर बनाउनु पर्ने होला, पर्फेक्ट त केही पनि हुँदैन नि, न संविधान संसारको पर्फेक्ट हुन्छ, न कुनै नियम पर्फेक्ट हुन्छ, यो त इभल्भिङ हो नि आवश्यकता अनुसार। गरिदिनुहोस् न, टिक the box के, चाहे त्यो सिभिल व्यक्तिहरू हुनुहुन्छ, चाहे त्यो सेवा प्रदायक प्राइभेट पब्लिक जो पनि हुनुहुन्छ, त्यो डिजाइन थिङ्किङ भन्छ नि, होइन। मैले गर्न लागेको यो हो, यसको एन्ड अब्जेक्टिभ यो हो, र मैले जब यो क्रस गरेँ अनि त्यसबाट चाहिँ स्याटिस्फाई हुन्छ, मेरो चाहिँ नि कर्तव्य त्यहाँनिर सकिन्छ भनौँ न, होइन। भनेपछि कोही मान्छे यहाँ पढ्न आइरहेछ, वो मानिलिउँ कुनै साउथ कोरियाको विद्यार्थी हुनुहुन्छ भनेर भन्यो भने गरिदिनुहोस् न, चाहिने 1 2 3 लिएर आउनुहोस्, अनि यो 4 लिएर आउनुहोस्, यो भएपछि भयो। अनि यो पोलिसी रिफर्म गर्न नि को को बस्ने हो? गृह मन्त्रालय बस्ने, शिक्षा मन्त्रालय बस्ने, परराष्ट्र मन्त्रालय बस्ने, सचिवज्यू बस्ने, मन्त्री बस्ने, गरिदिनुहोस् न, 1 घन्टा दिनुहोस् न राष्ट्रको लागि, होइन? अनि डिसिजन गरिदिनुहोस् कि, होइन, राष्ट्रको लागि के।
राष्ट्रको लागि।
मलाई के लाग्दैन भने यो देशमा जहाँ चाहिँ कोरिया जान पाऊँ भनेर दुईजनाले गोली खानुभयो, त्यहाँ कोरियाको विद्यार्थी डलर तिरेर पढ्न आउँदै हुनुहुन्छ भने 3 करोड नेपालीको गर्व होइन त्यो? खेमसँग के कुरा छ र त्यो त? मैले गरेको हरेक काम त राष्ट्रसँग जोडिएको हुन्छ नि, होइन? त्यो पनि हो, जसको पनि त्यही हो, होइन? हो, बिलोङ्गिङ भनेको त्यसलाई भन्छ कि मैले ह्युमन ट्रुथमा एउटा बिलोङ्गिङ भने चाहिँ राज्यले के भन्नुपर्छ भने राम्रो काम गरेकोलाई स्याबास भन्नुपर्छ कि, तिमीलाई के सहयोग गरौँ भन्नुपर्छ कि, राज्यको काम त्यति हो कि।
हो। हो। जस्तो त्यो अघि सडकमा जसरी किचिन्छ नि ट्रकहरूले किच्छ, यसको नीति नियमहरू कतिको कहिलेसम्म यस्तै हुन्छ होला जस्तो लाग्छ।
हो हो,
कहिलेकाहीँ मै पनि पर्छु कि हुनुहोस्
तपाईँलाई एउटा बडा संवेदनशील कुरा गर्नुभयो।
होइन?
अहिले वायु प्रदूषणको कुरा गर्नुहुन्छ नि, होइन? जब हामीले कुरा गऱ्यौँ नि, अब यो क्यान्सरको पेसेन्टहरू, लङ क्यान्सरको पेसेन्टहरू, ब्रेन ट्युमरको केसेसहरू आइरहेछ नि, होइन? पेस्टिसाइड्सको कुरा गर्नुहुन्छ तपाईँ, भेजिटेबलहरूमा फार्मरहरू गएर सोध्नुहोस् न, त्यहीँ काभ्रेमा चाहिँ नि त्यो तरकारी खेती गर्ने कतिजना मान्छे चाहिँ क्यान्सरबाट पीडित हुनुभयो, होइन? त्यो हाम्रो डेटा र कम्युनिकेसन नभएपछि त हामीलाई, मलाई नपरेसम्म मलाई त्यो तातो नै लाग्दैन कि हामी त्यति सेल्फिस भयौँ, होइन? हजुरलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ त्यो। भोलि कसैले ठक्कर दियो, दुर्घटना भने त बाजा बजाएर आउँदैन।
आउँदैन।
अनि जब मलाई पर्छ it's to late. त्यो त्यसै भएर के भन्थ्यो भने एउटा लिट्रेचरमा भनेको छ नि, उनलाई लिन आए मैले उसलाई त हो भने, त्यसरी अर्कोलाई लिन आए अर्कोलाई त हो भने, जुन बेला मलाई लिन आए त्यो बेला मैले बोल्ने ठाउँ पनि थिएन भन्छ नि, होइन? भनेको चाहिँ त्यो अर्कोलाई पर्ने कुरा एउटा सभ्य समाज चाहिँ कस्तो छ भने उसलाई परेको त हो नि भनेर चुप लाग्दैन कि, त्यो मलाई पनि पर्न सक्छ। त्यस कारण यो सार्वजनिक सेवाको कुरा, समयको महत्त्व आजको डिजिटल युगमा, होइन, Nepal can do and Nepal should do and this is non negotiable. मेरो निमित्त चाहिँ जुन गर्न सकिन्छ यो रिफर्म गर्ने कुराहरू पनि, र सम्भवतः मलाई लाग्छ यत्रो त्याग र तपस्यापछि हामीले जे जे जति प्राप्त गऱ्यौँ भनेको कुराहरू पनि त्यो फिजल आउट हुनुको एउटा कारण के भन्दाखेरि सर्वसाधारणसँग जोडिएको देखिने कुराहरू गर्नु भएन भने है अरू ठुलो ठुलो कुराहरूको खासै मतलब हुँदैन कि। हामी चाहिँ आत्मरतिमा रमाएको कुरा हुन्छ कि। मलाई फिल हुने कुरा त म अहिले ड्राइभ गर्दै जाँदाखेरि मान्छेले लेनमा उयो होस्, होइन, मेरो कहिलेकाहीँ मलाई छक्क लाग्छ 500 नम्बर आउँछ कि 500 सेकेन्ड पछि म चाहिँ मेरो पालो आउँछ भने त्यस्तो त मैले कहीँ पनि देखेको छैन कि।
त्यो ट्राफिक लाइटको।
ट्राफिकको त या 100 देखाएको छु मैले, 150 देखेको छु म्याक्सिमम् कि, यहाँ त 300बाट काउन्ट हुन्छ कि, कसले डिजाइन गर्छ, होइन? र अर्को मलाई तपाईँलाई यो सुरक्षा सम्बन्धी कुरा आएकोले मलाई एकदमै भन्न मन लाग्यो। म यसपटक जिरी गएको थिएँ ड्राइभ गर्दा, अनि एकदम राम्रो हाइवे रहेछ, नो पट होल्स नथिङ। अनि त्योभन्दा नि इम्पोर्टेन्ट मलाई के लाग्यो थाहा छ, हरेक कर्नरमा हरेक ठाउँमा चाहिँ रोड साइन थियो कि यहाँ यो हुनसक्छ, यहाँनिर कर्भ छ, यहाँनिर यो छ, होइन, 30 किलोमिटर मात्रै ड्राइभ स्पिड छ, होइन।
ब्युटिफुल।
म जिरीको कुरा गरिरहेको छु, जसले पनि त्यो बनाउनु भएको थियो मेरो नमन, होइन, वर्ल्ड क्लास छ है। अब म मेरो बस्ने सहरमा आउँछु, फुटपाथ छैन, 2 लेनको बाटो छ, त्यहाँ स्पिड लिमिट लेखा छैन, कसैले पनि पालना गर्दैन। कहिलेकाहीँ मोटर बाइक पड्काउँदै जान्छ, कसैले हुर्काउँदै जान्छ, कतिपय पटक दुर्घटना देखिसकेँ। अनि हो त्यहाँ पनि मलाई डर लाग्छ, त्यो दुर्घटनामा कोही पनि पर्न सक्छ कि, त्यस कारण म असुरक्षित फिल हुने। ए बाबा त्यति त गरिदिनुहोस् न, संसारभरि नियम छ नि त, तपाईँ युनिभर्सल प्र्याक्टिसमा तपाईँ ट्राफिक नियमन यो रोडको को गर्ने हुनुहुन्छ यो सुन्ने, तपाईँले गुगल गर्नुहोस् फुटपाथ नभएको रेसिडेन्सियल एरियाको ड्राइभिङ स्पिड कति भनेर सोध्नुहोस्, उसले 30 भन्दा माथि हुँदैन भन्छ। उसले स्टेटिस्टिक्स दिन्छ कि यो रेसिडेन्सियल एरियामा भएको दुर्घटनाले संसारमा कति मान्छे मरेका छन्, त्यसकारण यो नियम आएको पनि भन्छ कि।
With logic.
अनि विथ लजिक होइन, त्यो गरिदिनुहोस् न कि मलाई यो म रेजिडेन्सियल एरियामा हिँडिरहेको छु, यहाँ वृद्ध हुन्छन्, फरक क्षमता भएको मान्छे हुन्छन्, बच्चा बच्ची स्कुल गइरहेको हुन्छन्, यो ठाउँमा तपाईँले ड्राइभ गर्नु पाउनु प्रिभिलेज हो, तर be careful, this is the speed भन्न के जान्छ? स्पिड क्यामेरा राखेर भायोलेट गर्नेलाई चाहिँ नि लगाइदिनुहोस् न, के जान्छ र, होइन? त्यस कारण मैले अहिले यति लामो मेरो ऱ्यान्ट पोखेँ होइन, यो ऱ्यान्ट किन जस्टिफाई हुन्छ भने त्योले यो खेमको मात्रै प्रब्लम होइन, यो समाजभित्र बस्ने हरेक मान्छे कुनै पनि बेला यसको चाहिँ नि शिकार हुन सक्नुहुन्छ र हामीले भइरहेको पनि छ।
Rant एक्ज्याक्टली हरेकले सक्छ सक्छ। त्यही त सर, जस्तो अब हामी बिस्तारै ठमेलतिर लागौँ कि म सरलाई एउटा त्यो प्रसङ्ग कोट्याउन चाहन्छु, किनभने तपाईँ यो हस्पिटालिटी क्षेत्रमा यत्रो एक्सपर्ट हुनुहुन्छ।
हजुर हजुर,
हामी यो देशमा चाहिँ वार्षिक 10 लाख पर्यटन भित्राउने भन्छौँ, 20 लाखका कुराहरू गर्छौँ।
हो
हामीले बेसिक कुराहरू जेब्रा क्रसिङमा मान्छेलाई हिँड्न दिँदैनौँ, टुरिस्टलाई हिँड्न दिँदैनौँ, होइन, लेनमा राम्रोसँग हिँड्न दिँदैनौँ, ऊ जुन टुरिस्टिक गन्तव्य भनेर राखेको छ त्यो ठाउँमा हो हल्ला व्यापक गरिदिन्छौँ, होइन।
हो हो
20 वर्षदेखिका थोत्रा गाडीहरूबाट धुवाँ, होइन, धुवाँ फुतफुताउँदै गाडी कुदाइदिन्छौँ सडकमा। अनि हामीले कसरी त्यत्रो पर्यटनलाई भनौँ न, पर्यटकलाई चाहिँ स्वागत गर्न सक्छौँ त भन्ने कुरामै जोडिएको हुनाले, जस्तो हाम्रो नेपालमा हेर्ने हो भने मान्छेले चाहिँ नेपालमा कहाँ गएर बस्ने भन्दाखेरि टुरिस्टिक प्लेस ठमेल भनेर देखाउँछ, मान्छे ठमेलमा आउन खोज्छ के।
हो
मैले सरलाई ठमेलको किन कुरा गर्न खोजेको भने हजुरको चाहिँ अब्जर्भेसन के छ भनेर, त्यहाँ यति बाइकहरू चल्छ, मान्छेहरू त्यो विदेशी आज बोर मान्छ क्या, एक दिन आयो भने फेरि बाध्यताले मात्रै ठमेल गएर बस्छ, तर त्यसपछि फेरि त्यो इन्टरटेन गर्ने बस्ने किसिमले मान्छे आउँछ जस्तो मलाई लाग्दैन कि।
हो,
अब I might be wrong, as a मैले सडकमा यसो हिँडेँ, ठमेल घुम्न पऱ्यो भने मैले कसरी घुम्ने के, त्यहाँ यति बाइकहरू आउँछ, बाइकको साउन्ड, दोस्रो भनेको त्यो हिँड्ने ठाउँ छैन, हिँड्न त पाउनु पऱ्यो नि त मैले, नहिँडिकन मैले ठमेल कसरी घुम्छु?
छैन पाउनु पर्यो। होइन, त्यस्तो चिजमा तपाईँले एकदम
यस्तो कुरामा किन हामीले टलरेट गरेर बसेको, किन हामीले यो विषयमा कुरा नगरेको? राज्यले यसलाई चाहिँ ल मानौँ त्यहाँ घर छन्, बाइकलाई कति ठाउँ पार्किङ गर्नुपर्ने छ भने त्यो व्यवस्था गरौँ न, असम्भव चिज हो र? I don't think that. हामी त्यसलाई चाहिँ आम्दानीको स्रोत बनाउन चाहन्छौँ भने, त्यहाँ हाम्रो अर्थतन्त्र डेली लाइफ जोडिएको छ भने त्यसलाई झन् उन्नत बनाउनको लागि किन लेट गर्ने, किन ढिलो गर्ने के?
होइन, एकदम स्वाभाविक रूपले एक फेर त त्यो ठमेलमा मोटरहरू रोक्ने भन्ने पनि एक फेर कुरा गरेर केही दिन गर्नु पनि भयो होला होइन। तर हामी एज अ नागरिक हामीलाई एउटा त बुझाउँदै हामी एकदम अलि एक्सट्रिम के, जेबाट फाइदा हुन्छ हामी त्यही नै सत्य हो कि, पावर is truth हाम्रो देशको हिसाबमा कि, not that truth is power but power is truth, बुझ्नुभयो कि भएन? अनि त्यो भएपछि यो कुरा बिग्रिन्छ कि, त त्यसबाट उहाँहरूलाई पनि फाइदा छ नि। ए बाबा, पर्यटकहरूले मेरो इमेजिनेसन त चट्ट स्लेटहरू राखौँ, त्यहाँ कालो पत्री पनि लाउनु पर्दैन, एउटा फसादहरूको एउटा पर्सनालिटी होस्। तपाईँ इस्तानबुल जानुहोस्, मेक्सिको सिटी जानुहोस्, तपाईँ त्यो सर्टन एरियाहरूमा भेहिकल जाँदैन कि, it's नन नेगोसिएबल होइन।
कस्तो ब्युटिफुल हुन्छ सर, होइन? हो,
त्यो ऐतिहासिक यो ठाउँ हो भने मान्छेले चाहिँ नि सरर हिँड्ने, I think परिकल्पना त होला नि, तर राज्यको दायित्व के हुन्छ भने सबैलाई खुसी बनाउने दायित्व राज्यको होइन कि, होइन।
एक्ज्याक्टली,
त्यहाँ फरक विचारको मान्छेहरू आउनु स्वाभाविक हो कि। अब मेरो मोटरसाइकल छ, मेरो घर ठमेलमा छ भने किन नपाउने, अनि त्यस्तो 10 जना त आइहाल्छन्, उनीहरू पनि यो हुन्छन्।
नपाउने हो,
तर उहाँहरूलाई राखेर के सम्झाउनु पर्यो भने, र उहाँहरूलाई विकल्प पनि दिनु पर्यो। तपाईँको मोटर बाइक चाहिँ यहाँ सोह्रखुट्टे टेनेर विशाल गभर्मेन्टले बनाइदिएको पार्किङ छ, यो 5 मिनट हिँड्नुहोस्।
ब्युटिफुल।
हरेक सभ्य देशको सहरहरूमा मान्छेलाई हिँडाउनको लागि नै डिजाइन गरेको हुन्छ कि हजुरको। तपाईँ कहाँ हिँड्ने कि, मलाई हिँड्न मन लाग्यो आधा घन्टा कि, होइन। त्यस कारणले यी सबै त अझ दूरको कुरा भए, मैले यसमा अझै धेरै कुराहरू पोलिसीको कुरा होलान्, एडभोकेसीको कुरा होलान्, हाम्रो मान्छेहरूको चेतनाको स्तरको कुरा होलान्, त्यो गलत हो, गलत हो, सिधियो होइन। र अर्को कुरा के पनि छ भने हाम्रो नेपालीहरूले, हाम्रो यो सुन्दै गर्नुभएको सबैलाई मेरो आग्रह के छ भने हाम्रो इन्टरटेनमेन्टको डेफिनेसन कस्तो नाजुक भयो कि। तपाईँ अहिले 3600 मिटरको कालिन्चोकमा जानुभयो भने पिलग्रिम्सलाई जानु होला, अथवा म जस्तै त्यत्तिकै त्यो एउटा राम्रो सुन्दर प्रकृति र त्यहाँको मान्छे आतिथ्य सत्कारको लागि जेसुकै कारणले जानुहोस्, मसँगै बसेको मान्छे वृद्ध होला, बच्चा होला, उहाँहरूलाई 9 बजे सुत्नु मन लाग्ला, 10 बजे त कमसेकम सुत्नु जानु होला। म त त्यस्तो ठाउँ देखेर आएको, 10 बजेपछि मेरो 2 फ्लोरको अपार्टमेन्ट छ भने माथिको मान्छेले टोइलेटको फ्लस पनि गर्दैन कि, 10 बजेपछि टोइलेटको पनि फ्लस गर्दैन कि, अर्कोको कन्सिडरेट गर्छ। त्यो पो सभ्यता हो त। तर म चाहिँ 12 बजे आगो बालेर लाउड म्युजिक गरेर रक्सी खाएर हल्ला गरेको त्यो कुनै रमाइलो हो? तपाईँलाई रमाइलो भयो होला त्यो, त्यसको लागि त छ नि ठाउँ। बिहान 4 बजीसम्म खोल्ने डिस्कोथेकहरू छन्, क्लबहरू छन्, त्यहाँ जानुहोस् न होइन।
क्लबहरू छन्।
त्यो जङ्गलमा, त्यो प्रकृतिमा, त्यो नदीमा प्लास्टिकको बक्सहरू फालेर हाम्रो कुरा नि होइन, हामीसँग त्यति त कमसेकम गरिदिनुहोस्। तर अब चेतनामा आएन भने नियामक निकायले गर्नुहोस् होइन। तपाईँले चाहिँ कुनै नदीको किनारमा फोहोर फालिदिइरहेछ, प्लास्टिक फालिदिइरहेछ भने उसलाई जरिवाना गर्नुहोस् अथवा जाँदाखेरि यो गर्नुहोस्। ठमेलको पनि त्यही कुरा हो। कुनै ठाउँ टुरिस्टिक एरिया हो भने इन्क्लुसिभिटी भन्ने कुरा तपाईँको माइन्डमा हुनुहुन्छ। यहाँ लहरमा डिसिजन हुन्छ। लहरमा डिसिजन भनेको म अलिकति यङ मिनिस्टर भएँ, मलाई क्लबिङहरू मनपर्छ भनेपछि 24 घन्टा खुला गरिदिउँ भन्नुभयो, अब सिद्धियो कि। त्यसबाट कसलाई के असर पर्छ, त्यहाँ चाहिँ मानसिक असर कस्तो पर्छ, त्यहाँ को बस्छ छैन नि होइन।
थाहा छैन।
गर्नुहोस्, त्यसको लागि छुट्टै ठाउँ बनाउनुहोस्, त्यो त्यही ठाउँ बनाउनुहोस्। तर के छ भने ठमेलको यहाँले कुरा ल्याइहाल्नुभयो, ठमेल भनेको इन्क्लुसिभ डेस्टिनेसन हो। त्यहाँ काठमाडौँ गेस्ट हाउस जस्तो एउटा हाम्रो पुरानो गौरवमय एउटा लेगेसीको ठाउँ छ।
हो, लेगेसी।
त्यहाँ कस्तो कस्तो मान्छेहरू उहाँहरू जहाँ पनि बस्न सक्नुहुन्छ, $1000 पनि तिर्न सक्नुहुन्छ, तर त्यो इमोसनले आउनुहुन्छ माउन्टेनियरहरू, त्योहरू उहाँहरूलाई अधिकार छैन शान्त 10 बजी रातिपछि शान्तसँग सुत्न पाउने होइन हो।
हो, एक्ज्याक्टली हो।
यो चिज पनि याद गर्नुपर्छ। डिजाइन भनेको त्यही हो होइन। त्यसैले यो जति कुरा गरे पनि लामो हुन्छ होइन यी, तर गर्न सकिने कुरा छ है।
ठिक छ सर, लामो हुन्छ। जस्तो
मैले भन्न खोजेको कतिपय दीर्घकालीन होलान्, कतिपय चाहिँ भोलि नै गर्न सकिन्छ कि, त्यो भोलि नै गर्नेबाट थालौँ न भन्ने कुरा हो।
जस्तो अब ठमेलको कुरा गरौँ या दरबार मार्ग भक्तपुरको कुरा गरौँ होइन, त्यो मेजरली मैले अघि किन हामी सडकसँग जोडेको भने टुरिस्ट आयो भने सडक देख्छ, सडकमा हिँड्छ, अनि सडक यति झिझो लाग्दो छ जान मन लाग्दैन होइन, अनि असुरक्षा फिल गर्छ भने मान्छे आउँदैन होइन, अनि इभन नेपाली पनि हिँड्न चाहँदैन, जान चाहँदैन, किन झन्झटिलो लाग्छ।
हजुर, आउँदैन
मैले भन्न खोजेको भक्तपुरभित्र होस् या ठमेलभित्र होस् या पाटनमा होस्, यस्तो ऐतिहासिक प्लेस जो चाहिँ हेर्नका लागि मान्छे आउँछ भने त्यहाँभित्र सवारी साधनलाई व्यवस्थित पार्नका लागि चाहिँ एउटा ढिलो, यो ढिलोतिर लाग्नै हुन्न कि, यसलाई क्विकली नै यसलाई सल्भतिर लाग्नुपर्छ जस्तो लाग्छ क्या सर मलाई।
हो, सही हो। अनि नीतिको कुरा हो। अनि म दरबार मार्ग आइहाल्नु भयो भएर मैले कहिलेकाहीँ के छ भने एउटा मिनिङफुल डेस्टिनेसन भनेको चाहिँ सबै स्टेक होल्डरको लागि सोच्नु पऱ्यो नि त होइन। मलाई दरबार मार्ग एउटा प्रिमियम डेस्टिनेसन हो है। दरबार मार्ग मलाई केले छुन्छ भने अहिले त त्यो फुटपाथहरू बन्यो, के के अब अलिअलि बनिँदैछ एस्थेटिकली त्यो होइन, तर त्यहाँ अहिले पनि पार्किङ दिँदैनन्। पार्किङको छन् त छ एक दुईवटा, अब अहिले अन्नपूर्ण होटलभित्र छ, अर्को छ, के छ होइन। तर के छ भने संसारको प्र्याक्टिस म भन्छु, ठिक छ, तपाईँ पिक आवरमा बिहान 9देखि 11, मेबी 5देखि 7 बजीसम्म चाहिँ त्यो ठाउँमा जेरो पार्किङ राख्नुहोस्, किनभने रोड is congested होइन। अब 7:30 बजी त शून्य भइसकेको हुन्छ नि हाम्रो ट्राफिक होइन। त्यो बेला त्यो दरबार मार्ग शून्य केही पनि नभएको राम्रो कि तपाईँलाई व्यवस्थित गरेर एउटा लेनमा चाहिँ पार्किङ गर्न दिएको राम्रो? त्यो सहरको व्यक्तित्व भनेको त्यो पनि हो कि परिवार लिएर म त बेलुका 7:30 बजी चाहिँ मान्छेको 9 बजी बल्ल खाना खान जान सुरु हुन्छ होइन।
पार्किङ गर्दा राम्रो नि।
सर्टेन एरिया कि दरबार मार्ग त रेजिडेन्सियल एरिया होइन नि त, यो त प्योर कमर्सियल एरिया हो भने त्यहाँनिर तपाईँले पार्किङ व्यवस्थित गरिदिनुहोस् होइन।
Exactly.
तर लेखिदिनुहोस् त्यहाँ ओन्ली 7:30 अनवर्ड्स, यतिदेखि यति, Self declared.
Clear.
अहिले त म त्यो तपाईँले एकजना कम्प्युटराइज छ, अहिले त सिसिटिभीबाट क्युआरबाट हुन्छ, पैसा तिर्ने बनाउनुहोस् होइन। तपाईँलाई मान्छे पनि चाहिँदैन, आम्दानी पनि हुन्छ, त्यो आएको आम्दानीले बरु अरू अरू सुधार गर्नुहोस् न होइन। तर त्यो एक्सट्रिम के पार्कै गर्न नदिने त्यो पनि सही होइन कि।
सो I can मलाई आज यो सेयर गर्न मन लाग्छ। अघि टोइलेटमा पनि गयौँ होइन, सडकका कुराहरू गर्दैछौँ, किचनको कुरा त अब हस्पिटालिटीको पार्टमा किचनको पार्ट पनि आउनु सकिहाल्यो।
हजुर हो, बास
जस्तो म प्राइम मिनिस्टर क्वार्टरमा गएको छु कि, अब तपाईँहरू धेरैजना अडियन्स पनि जानुभएको होला विभिन्न सन्दर्भमा, त्यहाँ गएर त्यहाँको टोइलेट मात्र हेर्नुहोस् के, म सर नाक थुनेर वासरुम छिरेको छु कि त्यहाँ।
प्राइम मिनिस्टर क्वार्टर के यो देशको सारा शक्ति सञ्चय भएको ठाउँ जसले देशलाई हाँक्ने भनेर पुगेका मान्छेहरू, तपाईँ एकचोटि गएर टोयलेटमा पुग्नुहोस् के, सुरुवात तपाईँको त्यो क्वार्टरको टोयलेटबाट सफा सुरुवात गर्नुहोस् भन्छु म चाहिँ।
तपाईँले मलाई ट्रिगर गरिहाल्नुभयो, म अर्को पनि अनुभव भन्छु। मलाई जापानिज एकजनाले भन्थे, सभ्यताको इन्डिकेटर भनेको तपाईँको खाना खाने भान्साको स्ट्यान्डर्ड र तपाईँले मलमूत्र त्याग गर्ने ठाउँको सरसफाइबाट इन्डिकेट गर्छ भन्थ्यो कि होइन। मलाई अब एक किसिमले गजब पनि लाग्यो तपाईँको त्यो अनुभव भएछ। म चाहिँ राजदरबारको पुरानो त्यो सङ्ग्रहालयमा म एकचोटि पब्लिक टोइलेट जाँदाखेरि मलाई झन्डै त्यो भमिट आउला जस्तो भएको थियो होइन, त्यो पनि पहरैबाट गनाउँथ्यो होइन।
भमिट होला।
हामी वे टकिङ अबाउट एउटा हेरिटेज के, जहाँ पैसा तिरेर हामी जान्छौँ। अब यो कुरा गऱ्यो भने त म एकदम रेडिकल सुनिन्छ होइन। अधिकांश 90% तपाईँ government offices, even tourism board, त्यहाँको तपाईँ टोइलेट हेर्नुहोस् र हामी त्यो किन परिवर्तन नभएको भनेर ती थाहा हुन्छ कि, ती थाहा हुन्छ कि। त्यसैले यो त गरौँ यार, हामी धेरै अरबौँको कुरा गरिरहेको छैनौँ
त्यहाँ त मान्छेहरू राखिएको हुन्छ नि, होइन?
हो त। तर त्यो पनि त्यही छ कि तपाईँलाई म एयरपोर्टको अनुभव सुनाउँछु।
होइन।
एयरपोर्टमा मैले केही दिन भोलिन्टियरली त्यहाँ मान्छेहरूलाई तालिम दिनु पनि गएको थिएँ। मैले बिचराहरूलाई तालिम दिएको छैन। सरसफाइ भने हाम्रो लागि के लाग्छ भने एकदम तल्लो पेसा जस्तो लाग्छ नि। सरसफाइ भने साइन्टिफिक एक्टिभिटी हो कि कुन चिजलाई के केमिकल चाहिन्छ, कति यो चाहिन्छ, सबै टेक्निकल कुरा हो होइन। तपाईँ सिङ्गापुरमा जानुहोस् एयरपोर्टमा, त्यहाँ वृद्ध वृद्ध रिटायर भएको मान्छेहरू टोइलेट क्लिन गरेर हुन्छ। मैले एकजनासँग लामो कुरा गरेको छु कि, अनि तपाईँ त रिटायर भइसकेको होला भने, look I feel very proud, you know, त्यहाँ इन्डिकेटर छ नि टोइलेटको क्लिनलिनेस चाहिँ एउटा स्माइल, एउटा चाहिँ ठिकै, अनि एउटा चाहिँ स्याड भनेर तिनवटा इम्प्रेसन दिएको हुन्छ कि त्यो टोइलेटमा।
ए नाइस,
अनि हरेक मान्छेले चाहिँ त्यो उनीहरूलाई के लाग्छ भने उसको इन्डिकेट त्यो कतिजनाले चाहिँ एक्सिलेन्ट भनेर गर्यो हो, त्यो चिजको लागि चाहिँ म आउँछु यहाँ भन्छ कि।
वाह।
तपाईँ यहाँ सफाई सरसफाइ गर्ने मान्छेलाई हामी मान्छे पनि देख्दैनौँ कि।
हो।
त्यो समाज कहिले पनि तपाईँ मलाई सरसफाइ चाहिने होइन, सफा चाहिने भन्यो नि त अघिदेखि, तर गर्ने मान्छेलाई चाहिँ श्रद्धा नगर्ने पनि हुन्छ समाज।
तर गर्ने मान्छेलाई
त्यस कारण हामीले यो सोच परिवर्तन गर्नुपर्छ। मलाई सफा चाहिन्छ भने सफा गर्ने मान्छे मेरो लागि महान हो। मलाई फुलबुट्टा फुलहरू बिरुवा मनपर्छ भने त्यो काम गर्ने मान्छे महान हो। मलाई सभ्य ट्राफिक चाहिन्छ भने त्यो ट्राफिक व्यवस्थापन गर्ने ट्राफिक महान हुनुहुन्छ।
किचनमा
मलाई स्वच्छ सुरक्षित खाना मलाई मनपर्छ भने त्यो बनाउने आर्टिस्ट होइन, लाई आर्टिस्ट हो नि उहाँहरू।
आर्टिस्ट त्यो आलु धान
कहाँ त्यो तपाईँ कुकिङ भनेको त आर्ट एन्ड साइन्स कम्बाइन्ड हो। यो डिग्निटी अफ लेबर भन्छ नि। यो देशमा हामी इनफ डिस्कसन नभएको र डिस्कोर्स नभएको विषय भनेको त्यो श्रमको सम्मान नभएको कुराहरू हो होइन।
श्रमको सम्मान
त्यसैले हामी त त्यहाँदेखि सुरुवात गर्नुपर्छ। हाम्रो सभ्यता भनेको त्यहाँबाट सुरुवात हुन्छ। गर्नुपर्ने कुरा धेरै छन् होइन।
धेरै छन्
अब यो त के भन्दा यो हस्पिटालिटीको विषय चाहिँ म सपनामा बरबराउँदै गर्दाखेरि पनि नेचुरल्ली मेरो प्यासनको कुरा भयो होइन।
सर यसमा। हजुर, होइन, मलाई पनि यो विषयमा, किनभने हामी दैनिक जीवनमा ठोकिरहन्छौँ।
त्यसैले हो,
अब आजको यो पहिलो अङ्कमा हामी यही विषयमा हस्पिटालिटीको अर्को पनि हामी विषयमा कुरा गरौँला, अझ अझ छरिएर कुरा गरौँला। आज हाम्रो लगभग हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर,
मैले सरलाई अझ मेरो जिज्ञासा भनेको चाहिँ जस्तो ब्याङ्किङ क्षेत्र, हाम्रो हस्पिटलहरू कतिका छन् हेर्नुहोस्, हस्पिटलको टोयलेट हेर्नुहोस्, जहाँ चाहिँ हामी स्वास्थ्य सिकाउँछौँ, मान्छेले उपचार गर्छौँ र त्यहाँको टोयलेट हेर्नुहोस् के। नेपालको पब्लिक हस्पिटल जानुहोस् अर्थात् प्राइभेटमा जानुहोस्, ठिकै छ, कतिले राम्रो गर्नुभएको छ, तपाईँले टोयलेट मात्र हेर्नुहोस्। अनि शिक्षा दिने ठाउँमा हाम्रा स्कुल र कलेजहरू हेर्नुहोस्। तपाईँले राजनीति गर्ने विद्यार्थी राजनीति भन्ने गएर विद्यार्थी राजनीतिहरूले तपाईँले पिसाब फेर्ने टोयलेट हेर्नुहोस् भन्छु क्या म। नेपालको त्रिभुवन युनिभर्सिटी होस् या कुनै अरू युनिभर्सिटी होस्, अनि तपाईँ हामी देश परिवर्तन गर्नु भन्छ, तपाईँ आफ्नो एउटा पिसाब फेर्ने ठाउँलाई तपाईँले चाहिँ व्यवस्थित गर्न सक्नुहुन्न, देश कसरी गर्न सक्नुहुन्छ?
अग्री, फुल्ली अग्री। व्यवस्थित गर्न सक्नु भएन। हो, एकदम सही कुरा हो।
How can we trust sir?
हो, अहिले त्यो ट्रस्ट रप्चर हुनुको कुरा तपाईँले यति कुरा भन्दै गर्दाखेरि I think हाम्रो फाउन्डेसनल प्रब्लमै त्यही हो कि अहिलेको नयाँ जेनेरेसनलाई त्यो थाहा छ कि what is good, what is standard, what is my right. अब थाहा भयो नि त, knowledge is in every pocket now है, they can see the model.
Any time.
मैले चाहिँ हेरेर आएँ, त्यो भएर म अलिकति ऱ्यान्ट बढी भयो।
तर हेर्नु पनि पर्दैन के। अब मान्छेहरूले यो मोडलहरू, फङ्सनल मोडलहरू यहीँ देख्न थाले र त्यो र गभर्मेन्टको कर्तव्य डेलिभरीमा ठुलो ग्याप देखेपछि त्यो हाम्रो ट्रस्ट डिफिसिट भयो कि, हाम्रो ट्रस्ट चाहिँ नि रप्चर भयो। त्यो रप्चरलाई रिपेयर नगरिकन रामको ठाउँमा श्याम, श्यामको ठाउँमा हरि राखेर हाम्रो कोर्सहरू पुरा हुँदैन। त्यस कारणले अब जो पनि आउनुहुन्छ यो देशलाई निर्माणको एउटा अभिभारा अथवा आकाङ्क्षा लिएर आउनुहुन्छ, उहाँले ठुलो कुरा गर्नु पर्दैन। जनताका गर्न सकिने, भोलि नै परिवर्तन हुन सकिने ती दसौँ कुराहरू छन् होइन। जस्तो तपाईँलाई फङ्सनल रूपमा भन्यो भने तपाईँलाई केवाइसी भर्दाखेरि रिस उठ्दैन, तपाईँ सासू ससुराको नाम माग्दाखेरि रिस उठ्दैन तपाईँलाई होइन।
यति झन्झटिलो लाग्यो सर, मैले कति ठाउँमा छोडेको छु विषयमा।
अनि त्यस कारणले होइन, अनि त्यसैले यस्ता अव्यवहारिक कुराहरू होइन, यस्ता अव्यवहारिक कुराहरू र तपाईँलाई व्यवसाय आज के गर्न मन लाग्यो दर्ता गर्नुहुन्छ, आज मलाई बन्द गर्नु पर्यो भने हेर्नुहोस् न लिक्विडेसन गर्न तपाईँ कति रुनुहुन्छ होइन।
ओहो हो हो,
त्यस कारणले यी सबै व्यवहारिक कुराहरू you can fix it tomorrow होइन, you can fix it tomorrow through the policy. यसको लागि यसले बहुमत ल्याउनु पर्दैन कि, यो व्यवहारिक डे टु डे अपरेसनको कुरा अहिलेको सचिवज्यूहरूले चाहनुभयो भने हुन्छ, सहसचिवज्यूहरूले चाहनु भने एउटा अफिसर कोही पनि गभर्मेन्ट पब्लिक सर्भिसमा बस्ने राम्रो मन भएको मान्छेले यो चाहिँ रङ हो यसलाई फिक्स गरौँ भन्नेले सक्नुहुन्छ कि।
पर्दैन।
यसलाई ठुलो मान्छे कुनै चमत्कारिक मान्छे आउनुपर्ने जरुरी छैन जस्तो लाग्छ मलाई।
सो जस्तो शिक्षाको विषय कुरा गऱ्यौँ हामीले, हेल्थ केयरको कुराहरू गऱ्यौँ, ब्याङ्किङ सेक्टरको कुरा गऱ्यौँ, सडकको कुरा गऱ्यौँ, यो सबै आतिथ्यतासँग जोडिन्छ। हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने कुराले अरू मान्छे आकर्षित हुन्छन् हुँदैनन्, उनीहरूले के बोकेर जान्छन् भन्ने हो नि त।
हो हो हो,
एकचोटि विदेशी नेपालमा आयो भने यो देशमा जान सक्दिनँ, I did not felt कि I did not feel कि सेफ भनेर जान्छ नि त होइन।
safe हो हो
त्यसैले गर्दा देशको परिचय बोकेर जाने हो क्या उसले।
हो,
अनि त्यो कस्तो परिचय दिने भन्ने कुराले तपाईँ हाम्रो व्यवसायसँग जोडिएको कुरा हो नि त। तपाईँले होटल त खोल्नुभयो होइन, लाग्यो होइन।
यो सबै कुरा जोडियो। हेर्दाखेरि हामी बाहिर गए जस्तो लाग्यो, तर के छ भने म तपाईँलाई एक्सेसिबिलिटीको कुरा गरौँ। म पोखरामा बसिरहेको छु, ल एउटा लेक साइडको होटलमा बसिरहेको छु। मलाई साँझ 6:30 बजीतिर सनसेट हेर्न मन लाग्यो कि होइन। अब मेरो उपाय के, होटलको महँगो गाडी लिने कि म यो अहिले जति पनि डिजिटल उसमा आएको इनड्राइभ, पठाओ, वटेभर, याङ्गो जे जे छ नि देशभरि गरिदिनुहोस् न, 24 आवर गरिदिनुहोस् न, तपाईँको व्यापार वृद्धि हुन्छ।
एप्स।
त्यो ठाउँहरूको मलाई मन पर्न सक्छ त, मलाई राति 9 बजे अचानक सारङकोट जान मन लाग्यो कि मेरो डिभाइसमा टक्क चाहिँ राखेर सरर जान पाएँ भने, मलाई चिट गरेन भने I don't feel that this is unreasonable. अथवा मलाई चाहिँ लेक साइडमा खान मन लागेन, मलाई सारङकोटमा चाहिँ गएर त्यो शान्त फुलमुनको दिनमा बस्नु मन लाग्यो, अथवा the other way around, म सारङकोटमा बसिरहेको छु तर मलाई साँझको खाना चाहिँ लेक साइडमा बसेर खानु मन लाग्यो, एनिथिङ के।
माछा
मैले भने नि अघि ह्युमन ट्रुथको कुरा, my choice matters के, त्यो इनेबलर चाहिँ हुनै पर्यो कि। तपाईँ यहाँ सिन्डिकेट भनेको चाहिँ के भन्दा तपाईँको सर्टेन मान्छेहरूको भेस्टेड इन्ट्रेस्टको लागि यति पैसा तिर्नै पर्ने, त्यहाँदेखि यो पाउनै पर्ने, त्यो भन्यो भने दुई चार आध मान्छेको अभिष्ट त पुरा हुन्छ, तर राष्ट्रघात हुन्छ कि। राष्ट्रघात भने तपाईँहरू मैले पाउने टुरिज्म त्यो इक्वल बेनिफिट मान्छेले पाउँदैन।
राष्ट्रघात त्यो भयो, तर तपाईँले यो देशको सीमा नागेर पर जानुभयो भने तपाईँले कसरी हेर्छन् भन्ने कुरा बुझिहाल्छ नि।
हो हो, तपाईँको न्यारेटिभ, तपाईँ र मलाई हेर्ने न्यारेटिभ हो, त्योबाट बन्छ कि। सिभिलाइज कन्ट्रीको आइडेन्टिटी भनेको दुई चारवटा भव्य होटलहरूले राम्रो बिजनेस गरेर हुँदैन कि।
एक्ज्याक्टली।
सबै त्यो ठेलगाडामा बस्ने मान्छेको पनि जीवन फ्यान्टास्टिक हुनु पर्यो, ट्याक्सी चालकको पनि सुरक्षित हुनु पर्यो, उहाँले पनि र उहाँहरूको पनि कर्तव्य हुनु पर्यो।
हो हो हो।
मैले आज पैसा लिएर कोही मान्छेलाई राखिरहेको छु भने मेरो राम्रो व्यवस्थित हुनु पर्यो, दुई चारवटा कोड अफ कन्डक्ट, ग्रिटिङ्स, यो उहाँको सेफ्टी, यो कुरा बुझ्न सक्ने त्यति तालिम दिनु पर्यो नि। त्यो गाह्रो कुरा छैन नि, सकिन्छ क्या त्यो, we can.
सर, अब आज हामी समयको पाबन्दीले यसलाई छुट्याउनु पर्छ।
हजुर
अर्को यही हस्पिटालिटीमै हामी केन्द्रित भएर हजुरसँगै हामी कुरा गर्छौँ। त्यसमा हामी के कुरा गर्छौँ भने आज दर्शकलाई के स्पष्ट पार्न चाहन्छु भने अबको 50 वर्षमा भनेको अहिले 2025 भयो, सन् 2050मा चाहिँ हस्पिटालिटी जुन आज मान्छेले कति ठाउँमा दिइरहेको छ, मान्छेको संरचनाले दिन्छ, कति ठाउँमा दिन सकिरहेको छैन, यो चिज कतै एआईले रिप्लेस गर्छ, अर्थात् यसको सम्भावना के हुनसक्छ?
गर्छ।
Will talk.
म चाहिँ निर्धक्क छु। अब कसरी AI is a reality, it's already here होइन। तपाईँको क्यालकुलेटर पनि एआई नै थियो, होइन? रिपेटिटिभ अनि नन कम्प्लेक्स कुराहरू बिस्तारै एआईले रिप्लेस गर्छ। म टेक्नोलोजी इन लार्ज, म एआई मात्रैलाई कुरा नगरौँ, टेक्नोलोजीले हामी त्यसलाई इम्ब्रेस गऱ्यौँ, त्यसलाई पनि चलाउन र त्यसलाई सदुपयोग गर्नलाई त ह्युमन इन्टेलिजेन्स नै चाहिन्छ, होइन? भोलिको ह्युमन इन्टेलिजेन्सको महत्त्व चाहिँ झन् बढ्छ। मानवीय आत्मीयता, त्यो हस्पिटालिटी टेक्नोलोजीले रिप्लेस गर्दैन, तर त्यो कुरा सहज बनाइदिन्छ, तपाईँलाई इफिसियन्ट बनाइदिन्छ। मैले अघि कम्पेयर गरेँ नि, 100 मिलियन टुरिस्ट पनि आनन्दले एउटा आत्था नबनिकन बिहे गरेको कन्ट्री पनि भनिरहेछौँ हामी, 1.2मा चाहिँ एसपिरेन्ट कन्ट्रीको पनि कुरा गरिरहेछौँ नि त। मैले फन्डामेन्टल कुराहरू भनिसकेँ। भोलि चाहिँ के छ भने पभर्टी एलिभेसन, हामीलाई इक्वल फुटेजमा आई लेभलमा ल्याउने यदि केही कुरा छ भने टेक्नोलोजी हो। त्यस कारणले अहिले मैले जति गनगन गरेको कुरा पनि टेक्नोलोजीलाई जिम्मा लिनुहोस् न, रिसर्च गर्नुहोस् न, यङ मान्छेलाई दिनुहोस् न, नजिकै भारतलाई हेर्नुहोस् न। तपाईँ अहिले प्रधानमन्त्रीको चाहिँ सल्लाहकारहरू कस्तो कस्तो ब्राइट यङ माइन्डहरू छ, होइन? गर्नु न, तपाईँलाई कोही चाहिँदैन कि आफ्नो राम्रो काम गर्ने। सर्टेन एरियामा त brightest and the best merit बेसको मान्छे राखिदिनुहोस् न, उनले गरिहाल्छन् नि, होइन? त्यस कारणले अब यो हाम्रो अलिकति इन्कम्पिटेन्ट भएपछि इन्सेक्योरिटी हुँदो रहेछ कि, इन्कम्पिटेन्सीले इन्सेक्योरिटी ल्याउँछ नि मान्छेलाई, होइन?
त्यो इन्सेक्युरिटीले
अनि you stop trusting people, that's why you need your people के, होइन? हाम्रो problem भने त्यही हो कि सबै आफ्नो त हो नि यार, होइन?
who can listen you?
बेस्ट अफ the best ल्याएर बेस्ट जबको लागि राखिदिनुहोस् न, होइन? हेर्नुहोस् न 10 वर्षमा देश कहाँ पुग्छ, होइन? त्यस कारणले जोसुकै यो सुनिरहनु हुने म सबैलाई के भन्छु भने त्यो त्यत्तिकै होइन कि मेरिटोक्रेसी भनेको, इक्वालिटी भनेको, फन्डामेन्टल राइट्स भनेको, होइन? टुरिस्टको पोइन्ट अफ भ्यूबाट उसलाई के चाहिने, उसको एक्सपिरियन्स डिजाइन गर्ने भनेको, यो सबै चिज भनेको चाहिँ नन नेगोसिएबल हो। गरिहालौँ न, गरिहालौँ। अहिले त हाम्रो 3 लेयरको गभर्मेन्ट छ, कम्पिटिसन गराइदिउँ न, होइन?
कुर्ने समय नै होइन छ।
तनहुँमा चाहिँ ल तनहुँ जिल्लाभरि जहाँ रोके पनि त्यहाँ वर्ल्ड क्लासको टोइलेट छ, हाम्रो इटरीहरू चाहिँ सुरक्षित छ, यहाँ खाएर तपाईँ बिरामी हुने भयो भने त्यसको ग्यारेन्टी नगरपालिकाले लिन्छ भनिदिउँ न। मनालीमा छ त अहिले इन्डियामा, मनालीले आउनुहोस्, निर्धक्क खानुहोस्, तपाईँलाई के भयो भने हामी जिम्मेवारी लिन्छौँ नगरपालिकाले भनेको छ नि, हेर्नुहोस् त। अनि तपाईँ सबैजना चाहिँ तनहुँमा गएर खाउँ भन्छ नि, होइन? तपाईँ र मलाई लागोस् कि म हाइवेमा ट्राभल गर्ने थिएँ, 200 किलोमिटर जानलाई किन म हवाईजहाजमा जाने भनौँला नि, होइन? कहिलेकाहीँ परिवारमा, कहिलेकाहीँ मलाई समयको पाबन्दीले त्यसमा पनि जाउँला।
हो।
अब कहिलेकाहीँ त्यहाँ जाँदा पनि वा यो हाइवेको ट्राभल त मलाई यो ठाउँमा गएर खान्छु, यो ठाउँमा कफी ब्रेक लिन्छु, एक्टिभिटिजहरू के मलाई कोरियामा फिल भएको थियो। त्यो 4 घन्टाको हाइवेको ट्राभलमा म एक ठाउँ रोकेको थियो रेस्ट गर्न, त्यहाँको रेस्टुरेन्टहरू, त्यो बस स्टप, त्यो टोइलेटको क्लिनलिनेस, खानाको स्तर मिसला स्टार जस्तो थियो कि वाह। अनि मैले कोरिया डेभलप भएको भने चाहिँ हो त्योबाट, not just what you see in Seoul and technology and उनको त्यो कुरा हो कि हाम्रो पहिचान भनेको, त्यसमा गर्व गर्न थालौँ न भन्ने मेरो आग्रह हो।
कति कुराहरू मन छ है, तर आज हामीले थोरै सडकका कुरा गर्ने प्रयास गऱ्यौँ, अलि ट्राफिक नियमका पनि कुरा खोतल्ने प्रयास गऱ्यौँ, तर सम्भव आज सबै गर्न सकिएन।
हजुर,
सरको समय अब निस्कनु पर्ने बेला भएर पनि यसलाई छोटो पार्न खोजेको मात्रै हो।
हो,
आगामी दिनहरूमा सर हामी यो अझ यसलाई केर्सा केर्सा, किनभने यो चिज आतिथ्यतासँग जोडिन्छ। आतिथ्यता भनेको होटलमा गएर एक रात खाना खाने र त्यो मान्छेले कसरी व्यवहार गर्ने भन्ने मात्रै होइन कि हाम्रो ओभरअल हामीले मान्छेलाई कसरी एक्सेप्ट गर्छौँ, ऊ मान्छेलाई कसरी हामी सुन्छौँ, ऊ मान्छेलाई हाम्रो सेवा कसरी दिन्छौँ भन्ने कुरासँग जोडिएको भएको हुनाले तपाईँले बास बस्ने ठाउँ होला, तपाईँले खाना खाने ठाउँ होला, तपाईँले हिँड्ने बाटो होला, तपाईँले सञ्चार गर्दाखेरि प्रयोग गर्ने चिजहरू होला, यो समग्र यो हामी होलिस्टिक ढङ्गले चाहिँ यो विषयमा मन्थन एक दिन मात्र होइन, निरन्तर गरिराख्नुपर्नेछ र गरेर मात्र भएन, हाम्रो जीवनमा व्यवहारमा परिवर्तन आउनसम्म गर्नुपर्छ जस्तो लाग्छ।
होइन गरिराखौँला। हो,
त्यसैले पनि हामीले काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले गेट कलेजसँग सहकार्य गरेर यो अलिक हस्पिटालिटीको क्षेत्रमा तपाईँहरू जस्तो थुप्रै अरू व्यक्तित्वहरू हुनुहुन्छ, नेसनल इन्टरनेसनल फिगर, उहाँहरूसँग पनि रहेर अलि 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 एज अ लर्निङको पोइन्ट अफ भ्यूबाट कुराकानी गर्न सकिन्छ कि भनेर आजको यो पहिलो बसाइ तपाईँसँग तयार भयो।
फ्यान्टास्टिक। तर मेरो तिर्खा मेटेको छैन, सायद दर्शकलाई पनि अझ कुरा गर्न पाए हुन्थ्यो, किन तपाईँहरूको अनुभव छ नि त, उहाँले भोग्नु भएको छ, उहाँले सेवा प्राप्त नगरेको अनुभव छ, तितो अनुभवहरू छ पाइला पाइलामा, उहाँहरूले त्यो चिज कसैले भनिदिए हुन्थ्यो, कहीँ पुगाइदिए हुन्थ्यो भन्ने उहाँहरूले लागेको छ के?
हो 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 हो। होइन, हस्पिटालिटी र होटेलको कुरा गरिहाल्नुभयो, मलाई यसमा एकदम मनपर्ने उदाहरण भने चाहिँ तपाईँ होटेल अथवा रेस्टुरेन्ट एउटा युनिट भनेको एक ग्लास पानी हो होइन, यहाँले जो ट्री र फरेस्ट भने जस्तै, र हस्पिटालिटी भने चाहिँ समुद्र हो कि होइन। हामीले त्यस कारणले यो समुद्र भनेको हरेक मानव जातिको डे टु डेमा पोइन्ट टु पोइन्टमा असर पर्ने र एउटा उनीको ह्याप्पिनेस वेलबिङलाई असर पार्ने कुरा भएकोले यो सबै चिज कुरा गर्न असहज भए पनि आवश्यक छ। त्यसैले मैले यो सबै कुराहरू ल्याएँ र यसलाई जसले पनि सुन्नुहुन्छ उहाँले यसलाई आग्रह के छ भने यसलाई कम्प्लेनको रूपमा होइन कि एउटा भोगेको अनुभवको रूपमा र अवसरको रूपमा चाहिँ लिनुभयो भनेदेखि मेरो विचारमा केही सिक्नु छ भने जोसँग पनि सिक्न सकिन्छ होइन। त्यसैले राम्रो कुरालाई रिवार्ड गरौँ, अवसरहरूलाई सुधार गर्ने अवसरहरूलाई सकारात्मक रूपमा लिन पायो भने हामी अगाडि जान्छौँ।
हजुर, हुन्छ खेम सर, यसमा अझ हामी डिटेल लास्टमा तपाईँसँग आजको म लिन खोजेको मात्र 1-2 मिनट मात्र टाइम दिनुहोस्।
Thank you. हस्,
2 मिनट के भने सडकमा लागि मात्रै भनिदिनुहोस् के। सडकमा हामी जान्छौँ, हिँड्छौँ, फर्किन्छौँ, आफ्नो गन्तव्यमा जान्छौँ होइन। सडकमा हामीले पालना गर्नुपर्ने, जो ड्राइभ गर्नुहुन्छ, तपाईँ बाइक होस्, चाहे तपाईँ 4 पाङ्ग्रे होस्, चाहे तपाईँको 6 पाङ्ग्रे होस्, कुनै पनि सवारी साधन, प्लिज तपाईँले पालना गर्नुपर्ने बुँदाहरू 1 2 3 भनिदिनुहोस् र सडकमा हिँड्नेहरूलाई पनि भनिदिनुहोस् न के चिजहरू गरिदिनुपर्छ। किनभने हामी अब तपाईँले पनि सडक क्रस गरेर यहाँ स्टुडियोसम्म पुग्ने हो, म पनि पुग्ने हो, यो यात्रामा कतिपटक आफूलाई रिस इरिटेट भइसकिन्छ होइन। अनि त्यो चिज चाहिँ हामीले कसरी सिक्ने के यो चिजलाई अलिकति सुझाव मात्रै आज सडकको लागि मात्रै दिनुहोस्, होटेलको पछि गरौँला, अरू विषयमा पछि गरौँला।
सडकमा चाहिँ मलाई के लाग्छ भने पहिला नियमनकारीहरूले सार्वजनिक यातायात भनेको सबैभन्दा महत्त्वपूर्ण विषय हो। अधिकांश देशहरूमा चाहिँ सार्वजनिक यातायात चलाउने मान्छेहरूको हुलिया, साइकोमेट्रिक टेस्ट, सबै चिज, क्रिमिनल रेकर्ड हेरेर मात्रै जान पाउँछ कि उहाँहरूको सेवा सुविधा पनि उच्च स्तरको हुन्छ। तपाईँ नागरिक बोक्नेमा उनको जीव धन सुरक्षा गर्ने मान्छे हो नि होइन, र त्यसमा चाहिँ सेवा सुविधा, उहाँको यातायात साधनको अवस्था होइन, इन्जिनको अवस्था, मेन्टेनेन्सको अवस्था र त्यहाँ सरसफाइको अवस्था र ट्राफिक नियम, सार्वजनिक यातायातलाई ट्राफिक नियम पालना गर्ने त म्यान्डेटरी हो, इभन प्राइभेटले भन्दा बढी। किन भन्दाखेरि तपाईँलाई सार्वजनिक यातायात हेर्ने मान्छे तपाईँसँग त 30-32 जना बोकिरहनु भएको हुन्छ, बस हुनुहुन्छ भने तपाईँले जहाँ पाए त्यहीँ रोकिदिनु भयो भने, जहाँ त्यहाँ तेर्साइदिनु भयो भने त्यसले तपाईँलाई मात्रै असर गर्दैन, सयौँ मान्छे। अहिले ट्राफिक क्लबको चाहिँ सबभन्दा ठुलो त्यो भयो, तपाईँले नगरिदिनुहोस्। अनि यसमा मैले के साइकी दिएँ, मैले मात्रै गरेर के हुन्छ र होइन, अर्कोले गरिरहेछ, अर्कोले गरिरहेछ, त्यो देख्छु कि होइन। परिवर्तन भनेको अर्कोले जेसुकै गरोस्, म चाहिँ त्यस्तो सभ्य नागरिक हुँ, म चाहिँ नि गर्दिनँ, मबाट सुरु हुन्छ कि होइन, त्यति गरिदिनुहोस् होइन। अनि किन भन्दा अधिकांश जामहरू त्यसकै कारणले हुन्छ। र म नागरिकको तर्फबाट पनि भन्छु, नागरिकले पनि सकेसम्म त्यो आकाशी पुल छन्, जिब्रा क्रसिङ छन्, तिनका नियमहरू पालना गरिदिनुहोस्। फोहोर फाल्ने कुराहरूमा म एकजनाले गर्दिनँ भन्नु न, अरूले फालिरहेछ मैले नफालेर के हुन्छ, उहाँहरूमा पनि छ हरेक नागरिकमा होइन। अरूको कुरा छोडिदिनुहोस्, त्यसलाई इन्डिभिजुअल रेस्पोन्सिबिलिटी हुन्छ। र त्यो ललेसनेस अथवा त्यो एन्टी सोसल बिहेभियरलाई प्राइडको रूपमा नलिएर लज्जाको रूपमा लिनुहोस् कि मैले आज केही कहिलेकाहीँ हुनसक्छ, मैले पनि केही कुरा गरेर गरेँ भने तँलाई आत्मबोध चाहिँ के हुनु पऱ्यो भने मैले आज गल्ती गरेँ एउटा होइन, यो गर्नु हुन्थेन, मैले यहाँबाट क्रस गर्नु हुन्थेन, अथवा मैले यहाँ यसरी यो लेनबाट क्रस गर्नु हुन्थेन भन्ने तपाईँलाई बोध हुन थालेको दिन बिस्तारै क्रमशः चाहिँ परिवर्तन हुन्छ। मैले त्यही नै भन्छु।
जेब्रा पुल बनाएको हुन्छ त के अरे भनौँ न, तपाईँ आकाशी पुल बनाएको छ, बिचमा सुई सुई हिँडिदिनुहुन्छ तपाईँ
हो, सुई सुई हिँडिदिनुहुन्छ, त्यसले तपाईँले आफूलाई पनि खतरामा राख्नुभयो, सँगसँगै त्यो चालकलाई पनि खतरामा राख्नुभयो।
होइन? हो,
कतिपटक दुर्घटना धेरै धेरै धेरै।
अरूले पनि सिक्यो नि, फेरि अर्को मान्छे त्यही सिक्यो नि होइन?
अनि त्यसैले every action has the consequences भन्छ नि होइन। हामी थोपा थोपाले बनेको हुन्छ एउटा सभ्य राष्ट्र। हामीलाई सभ्य राष्ट्र, हाम्रो राष्ट्रलाई राम्रो भनिदियोस्, वाउ भनिदियोस्, अरू सबै चिज छ, हामीले गर्नुपर्ने केही पनि कुरा छैन। हाम्रो आचरण व्यवहारमा होइन? जसरी तपाईँ म कहिलेकाहीँ देख्छु, राम्रो रेस्टुरेन्टमा एउटा फ्यामिली खाइरहेको हुन्छ, एकजना मान्छेहरूले चाहिँ टिकटक बनाइरहेको हुन्छ, होइन? अर्को मान्छेहरूले चाहिँ लाउडमा राखेर भिडियो कल गरेर हुन्छ। हाम्रो सभ्यता खोइ? यो ठाउँ होइन नि। मलाई त्यो गर्नु छ भने अलिकति साइडमा गएर गर्नु नि, ताकि अरूलाई पनि कन्सिडर गरौँ।
एक्ज्याक्टली।
हामी किन त्यस्तो भयो मलाई थाहा छैन, तर हामी समहाउ हाम्रो फन्डामेन्टल अफ रेस्पेक्टिङ अदर्स जुन इनेट नेपालीहरूको क्वालिटी हो, त्यो चाहिँ नि अब बिस्तारै हामीले त्यसलाई नेमिङ सेमिङ भन्दा पनि इन्डिभिजुअल रेस्पोन्सिबिलिटीबाट चाँडै यसलाई चाहिँ नि हामी एड्रेस गरौँ। म त्यति नै भन्न चाहन्छु।
हुन्छ सर, अब हामी हस्पिटालिटीको कुराकानी गऱ्यौँ, पानी पिउँ न, पानी त पिउनै छोडेछौँ हामीले
ठिक छ हजुर, thank you.
जाँदा जाँदै होइन।
ल ठिक छ हजुर,
हजुरको महत्त्वपूर्ण समयका लागि हामी यो हस्पिटालिटीका विषयमा निरन्तर विभिन्न श्रृङ्खलामा हामी आउनेछौँ।
धेरै धन्यवाद हजुर।
अर्को पटकका लागि दर्शकलाई पनि हामीले कमिटमेन्ट के गऱ्यौँ भने खेम सरसँग फेरि अझ फराकिलो ढङ्गले यस्तै व्यवहारिक जीवनका चिजहरूसँग कुराकानी गर्नेछौँ।
कुराकानी
यो विश्वविद्यालय हो, विश्वविद्यालयबाट हामी यसलाई अलिकति न्यारेटिभ सेट गर्न सकिन्छ कि, किन यहाँ ज्ञान दिने ठाउँ हो, त्यसरी पनि हामीले गर्न खोजेका छौँ।
त्यस अर्थमा पनि मलाई चाहिँ मेरो यो अनुभव र यो शिक्षाको मन्दिरमा आफ्नो कुराहरू राख्दा चाहिँ मलाई एकदम खुसी लाग्यो।
हस्, thank you sir, have a good day.
त्यसको लागि धेरै धन्यवाद हजुर।